ओके, सम्पूर्णलाई मेरो नमस्ते र सँगसँगै गुड मर्निङ डिएक्सन र धन्यवाद छ। हामी आज फेरि पनि सदाको जस्तै यो आजको सन्डे विकली प्रोग्राममा हामी उपस्थित भइसकेका छौँ र स्पेसली चाहिँ यसको लागि म धन्यवाद दिन चाहन्छु एकदमै हार्ड जब गरिरहनु हुने हाम्रो ग्रेटफुल लिडर्स गोल्ड डायमन्ड पूर्व सर, होइन, डिएक्सन युएसए स्वर्गको दुनियाँ भन्छौँ नि हामीले, हो, उहाँबाट उहाँले हामीलाई चाहिँ गाइडलाइनमा जुम सँगसँगै, होइन, विकली प्रोग्राममा हामीलाई जुमको चाहिँ लिङ्क सँगसँगै एउटा गाइडलाइनमा सधैँ आफै चाहिँ उपस्थित भएर हामीलाई गाइड सपोर्ट गरिरहनु भएको छ। र सँगसँगै हामीलाई चाहिँ दीर्घ सर डिएक्सन नेपालबाट हुनुहुन्छ, उहाँ पनि ट्रिपल डायमन्ड दीर्घ सर, उहाँलाई पनि धन्यवाद दिन चाहेँ। र स्पेसली हामीलाई गाइडलाइनमा एउटा चाहिँ अब होस्टको रूपमा अथवा आफ्नो मोमेन्टलाई एकदमै चाहिँ सक्रिय रूपमा अगाडि बढाउँदै जानुहुने हाम्रो ग्रेटफुल लिडर स्टार डायमन्ड हाम्रो मङ्गली सुब्बा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ तपाईँलाई sister, keep and grow continue. तपाईँले चाहिँ हामीलाई चाहिँ विकली मिटिङमा सपोर्ट गरिरहनु भएको छ र specially all is the powerful leaders here. म तिला सिस्टरलाई पनि देख्दैछु, उहाँलाई पनि धन्यवाद छ यहाँ युएसएबाट स्टार डायमन्ड तिला भट्टराई है, उहाँलाई पनि लगायत स्पेसली अल लिडर्स होइन, अनिता सिस्टर हुनुहुन्छ होइन, धेरै यहाँ हुनुहुन्छ। र आजको स्पेसल कार्यक्रममा हाम्रो सरले सडनली समय दिनुभयो, त्यसको लागि स्पेसल एउटा चाहिँ मैले अथवा चाहिँ एउटा चाहिँ टाइम पाएको छु जहाँनिर म धेरै प्राउड एन्ड ह्याप्पी छु। किन भन्दाखेरि यो मौका हामीले पाउनु भनेको गर्वको कुरो, हरेक व्यक्तिले चाहिँ यस्ता मौकाहरू खोजिरहेका हुन्छन्, तर कहिले चाहिँ मौकाहरू पाउनलाई धेरै गाह्रो हुन्छ। र हामीले मौका पाइसकेपछि त्यो मौकामा हामीले धेरै व्यक्तिहरूलाई सुस्वास्थ्य, समृद्धि र फ्रिडम सँगसँगै यो समय र स्थितिमा हामी कसरी आफूलाई सेल्फ मोटिभेसन बनाउने होइन, एउटा सेल्फ मोटिभेसन भनेको धेरै यस्ता चेन्जिङ पावर हामीले लिन सक्छौँ र यहीभित्र नै हुर्केर आज यहाँसम्म हामीले कसरी आफूलाई इन्डिपेन्डेन्ट बनाउन सफल भइरहेका छौँ र त्यो एउटा गाइडलाइनले कसरी हामीलाई सपोर्ट गरिरहेछ, ती सबै कुराहरू म तपाईँहरूको बिचमा आफूले आफ्नो भनाइहरू राख्नेछु। र म रामकृष्ण अहिर डिएक्सन मलेसियाबाट विगत तपाईँको चाहिँ 2005को मिडल मन्थ अथवा मिडल इयरमा है, मिडल इयरमा सुरुवात गरेको डिएक्सन अहिले लगभग हेर्ने हो भने 20औं वर्षको रनिङ पिरियडमा हामी चलिरहेका छौँ, दुई दशक है। सो यो एउटा चाहिँ सिस्टम र सपोर्ट कहाँबाट हामीले पायौँ, कसरी पायौँ होइन, र कसरी हामी यसमा मोटिभेट भएर यसमा चाहिँ अगाडि बढ्ने मौकाहरू हामीले पाएका थियौँ, ती सबै कुरा तपाईँहरूको बिचमा म राख्नेछु। त्योभन्दा अगाडि म आफ्नो कुरा राख्नुभन्दा अगाडि स्पेसल एउटा गेस्ट हुनुहुन्छ मेरो पनि, जुन तपाईँ हामी जेनेरेसनको सपना देख्छौँ नि, डिएक्सनमा जहिले पनि जेनेरेसनलाई एकदमै सपोर्ट गर्छ, परिवर्तन आउँछन्, जेनेरेसनले भविष्य पाउँछ भन्ने कुरा जुन सक्रिय रूपमा हामीले देखिरहेका छौँ, त्यो सत्य तथ्य हो। र यो जेनेरेसनलाई हामीले चाहिँ एउटा स्कुलदेखि लगायत हरेक कुराको एउटा गाइडलाइन दिँदै हायर लेभलको एजुकेसनको परिवर्तन नै मनी हो, पैसा कमाउनुपर्छ र आफ्नो सुखी जिन्दगी बाँच्नुपर्छ भन्ने कुराहरू सबैले सपना देखेका हुन्छन् आफ्नो आउने तपाईँको जुन सन्ततिहरू छन् नि उहाँहरूको लागि। त्यस्तै मैले पनि विगतमा एउटा कुल्ली काम गर्न आएको व्यक्ति र यो डिएक्सनको एउटा परिवर्तनले तपाईँको अहिले इन्टरनेसनल एउटा बिजनेसम्यान सँगसँगै तपाईँको एउटा चाहिँ सेकेन्ड जेनेरेसनको एउटा पावरफुल तपाईँको सक्सेस बिजनेसको रूपमा सक्रिय बनाउने एउटा पहल कसले दियो, डिएक्सनले दियो होइन, त्यो हामीले चाहिँ पाएका छौँ। सो त्यही भएर तपाईँहरूको पनि दाजुभाइ दिदीबहिनीको छोराछोरी लगायत आफ्नो छोराछोरी जुन पनि छ होइन रिलेसनका, ती सबैहरूलाई पनि हामीले यसरी नै तपाईँको चाहिँ गाइडलाइनमा सक्दो चाहिँ अपडेटहरू र सपोर्टहरू गर्नुपर्छ, जुन कि एउटा प्र्याक्टिकल भनेको नै पर्फेक्ट नै परिवर्तन हो क्या है, त्यसरी बुझ्नुपर्छ। सो अहिले समय समयमा सदाभरि नभए तापनि एउटा प्र्याक्टिकल रूपमा मसँग साथ दिनुहुने मेरै छोरा छ, जुन कि अफिसलाई सबै कुरा हेर्छ, भर्खर मात्रै अफिसबाट आयो, छुट्टीको दिन मसँग सघाउने काम गर्छ र स्कुल एजुकेसन सँगसँगै घरको अफिसको काम हरेक कुराहरू उसले हेरेर नै आज मसँग सिक्दै अगाडि बढिरहेको छ। यसको लागि एकदमै म चाहिँ तपाईँको म भनौँ न एउटा छोरासँग टिमवर्क गर्न पाउनु भनेको सानो कुरो होइन र एउटा तपाईँ हामी सबै टिमवर्क गर्न पाउनु भनेको सबै सक्रिय एउटा चाहिँ क्षमता र परिवर्तन भनेको नै चेयरम्यान धातु डाक्टर लिम सिउजिन, जुन अहिले हाम्रो मानवताको परिवर्तनको एउटा सक्रिय रूपमा तपाईँ विश्व परिवर्तनको रूपमा अगाडि बढिरहनु भएको छ, उहाँले नै then गरेको हो।
होइन, उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँकै देनमा म पनि उभिरहेको छु, हामी सबै उभिरहेका छौँ। हृदयदेखि धातु डाक्टर लिम सिउजिनलाई धन्यवाद दिन चाहेँ। र स्पेसली यो टाइममा पनि अहिले भन्नुहुन्छ नि धातु डाक्टर लिम सिउजिनलाई मेरो छोराले पनि दुई तिनचोटि भेटिसक्यो, उहाँसँग सिङ्गल फोटोहरू पनि छ र एकदम नजिकबाट चिन्छन् क्या उहाँलाई, होइन? एउटा फर्स्ट नाइमा नेपालीको चाहिँ छोरो हो यो भन्ने कुरा। र उसको च्याटिङ पनि उसँगै अहिले धातु डाक्टर लिम सिउजिनको फोन नम्बर उसँग सबै कुरो छ, हामीसँग छैन तर उसँग छ। भनेपछि एउटा कतिको पावरफुल तपाईँको एउटा चाहिँ के नि फोकस लिएर हिँडिरहेका छन् अहिलेको चाहिँ तपाईँको चाहिँ जनरेसनले। त्यसरी हामी एजुकेटेड चाहिँ कुराहरू बुझ्नुपर्छ भन्दै मैले आजको स्पेसल कार्यक्रममा मैले मेरो एउटा चाहिँ हामी सम्पूर्णको लागि एउटा के नि स्मल बोय, होइन, बिगर ड्रिम्स बोकेर अगाडि बढिरहने चाहिँ तपाईँको गेस्टलाई बोलाउन गइरहेको छु। बाँकी कुरा म तपाईँहरूको बिचमा समेट्नु छु भन्दै मेरो छोरा तपाईँको जितेन्द्र यादव यहीँ छ। एबाउट कम्पनीको बारेमा केही अपडेटहरू तपाईँलाई गर्छु डेडी, मलाई समय दिनुहोस् न भनेर भनेको थियो। त्यही भएर ल ओके ल, never mind, you have to take your time, then you can just share भनेर मैले उहाँलाई चाहिँ एउटा उत्साह दिएको थिएँ र यो उत्साहले तपाईँहरूलाई पनि केही अपडेट गर्नुहुनेछ। छुट्ने कुराहरू म समेट्ने प्रयास गर्नेछु। धन्यवाद। Thank you very much. Take your time. Thank you.
Good morning, DXN.
Loudly, yeah.
All our business partners. I would like to say a little bit about DXN and its founder and its background.
Sound, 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 sound. Must.
So I will be reading a little bit about DXN, and I will also explain on the way.
सुन्नु भएको छ? सुन्नु भएको छैन भने भन्नु होला एकजना, म यहाँबाट यसको चाहिँ पावर अलिकति बढाउने प्रयास गर्छु। अलि लाज मान्छ।
धन्यवाद।
Okay.
So our founder, screen share. Our founder, Dato Dr. Lim. DXN was founded by Dato Dr. Lim, a graduate from the famed Indian Institute of Technology. Dato Lim has a deep interest in mushrooms and their relationship with human health. After more than 20 years of careful research and scientific analysis, Dato Lim has discovered specific benefits of Ganoderma or Lingzhi. Lingzhi is also called Ganoderma, but in Chinese letter. And its corresponding effects on human health. Realizing Lingzhi's importance and its health benefits, Dato Lim began sharing his knowledge about this miraculous herb along his friends and his colleagues who mirrored his passion for good health. Also, yes, Dato Dr. Lim, like everyone, when we try starting a company, it's not easy because you need a little bit of hard work. You need to put effort on that company. You have to show much. You have to show your gratitude. You have to show your emotions. You have to show respect all the way to make a company that is strong, powerful, and applicable. So Dato Lim did not stop there. He felt he should form a company that would help get more people acquainted and utilize the benefits of this miraculous herb. In 1993, Dato Lim's dream came true when he established DXN in Kedah, Malaysia. When he was starting DXN on the time, it was also very difficult as
यसको चाहिँ ठिक्क हुन्छ, यहाँ चाहिँ भेट्छ नेटले।
Money stress was increasing and many people didn't believe in him as well. Then after that, in 2001, BKM Award from the Sultan Kedah, Malaysia. They got a BKM award from the Sultan of Kedah and got certified, their first certificate. Top 10 Outstanding Chinese Youth by the Youth Association, Kedah State, Malaysia. In 2002, the Millennium Award by the International Association of Educators for World Peace in recognition of his steadfast commitment in world peace and friendship through holistic health and healing, thereby promoting a physically healthy, mentally strong, and socially developed society. That's where when DXN started his second award from the International Association of Educators for World Peace. Albert Schweitzer Award, the Positive Life Foundation, in the appreciation of his exemplary humanism, untiring peace activities, and profound compassion in the spirit of the late Albert Schweitzer in a 1953 Nobel Peace Prize recipient.
They got an award from by the Positive Life Foundation after finding out that Ganoderma had health benefits and it could cure people's problems. DSM Award from the Yang di-Pertua Negeri Melaka, Malaysia. They got a DSM Award from the Yang di-Pertua Negeri Melaka, Malaysia. They got a DSM Award for getting a certified version of the product after viewing in more in details. Physical of the New Millennium Award. They also got a detailed award about being physical and studying more detail about the product. They also got a certificate by the Alternative Medicine Research Institute from Canada. Certificate of an appointment as Senior Visiting Professor, Natural Healing and Ganotherapy by the Open International University for Alternative Medicines. They also got in certificate from a university for alternative medicine if antibiotics or other medicines cannot work. He got a senior visiting professor, meaning that he's a natural healing and a Ganotherapy, meaning that he got a certificate for actually the products can give a difference. Certificate of appointment as a certificate of fellowship, World Health, Environment and Peace Foundation by the World Health, Environment and Peace Foundation. They got a certificate for helping the world and strive community in saving environment. Like many people have sickness, cough, they cannot heal, that not even normal medicines can help. They are taking those kind of products and they are actually helping. 2005, Datu Seta Di Raja Kedah DSDK Award from the Sultan of Kedah, Malaysia. They got an award from a Datu Seta Di Raja Kedah DSDK Award from the Sultan. Sultan is actually the state, so they got a certificate from the state. Mother Teresa International Award 2004. They got an award also from Mother Teresa where they actually have health checkups. 2007, Gold Badge of Global Quality Management from the Trade Leaders Club in the Editorial Office, Geneva, Switzerland. In 2010, this is where DXN started developing more often. DXN Chairman, Dato Dr. Lim bestowed the Prominent Business Leader Award in second Prominent Business Leader Award 2010. Honorary Advisor of Peace Society Worldwide by Peace Society Worldwide, a global civil organization for universal peace and harmony, and are working for the promotion and inculcation of the ideas and principle of world peace, harmony, and tolerance, and nonviolent international understanding of cooperation in conjunction with the United Nations and its various agencies. Award of Excellence for Service to Humanity. Dato Dr. Lim got an award for giving excellent products, and many people actually get healed from this, because many products, other products, yeah, I also understand. Ganodermas are also being converted, but DXN also brings you benefit. You go to a supermarket, you buy, let's say you buy a chocolate, okay, any kind of chocolate lah. Did you bring the chocolate back home? The only thing you experienced was loss. Did you experience anything else? But in DXN, you buy something and you at least do 100 PV, you get bonus behind you. Our money, the money you can withdraw and you can make your own life successful. Not only that way, when you buy a product, also you're making your rank higher. And not only that, you can make more people freedom. You know, like these days in many countries now, factories are pressuring people to work more, but even if no salary increase. So now people are having more difficult with money issue and trying to arrange for their children, for their future, for their savings, anything lah. Award, okay. Awards for the honorary Chusa degree of academic fellow with a rank of professor by Académie Scientifique International V University Nature of Tolerance, France. The Medal of Brand Scientist.
Datuk Dr. Lim awarded the Brand Scientist of the Year by the Prime Minister of Pakistan. By the Prime Minister of Pakistan, Mr. Yusuf Raza Gilani, DXN Pakistan Country Manager. Mr. Zarif Ahmed received the award on behalf of Dr. Xiao Jin. On 2012, the Tada International Excellence Award during the 6th International Conference on the Ayurveda and Complementary Systems of Medicine for his outstanding contribution in the field of health and wellness. His products were so beneficial that even normal medicines cannot save. Panglima Jasa Negara, PGN, award from the 16 Yang di-Pertuan Agong of Malaysia, which carries the title of Datuk. He got the title of Datuk in 2019. 2023, Tokoh Kebajikan Negara Award at the Majlis Malam Simfoni Kasih 2023. They got an award for being a Datuk, and then you know how Datus get the award? They got an award for striving like health and wellness to everyone. Now this second one, which is the last one, is about DXN. Now, DXN logo, corporate identity. Red. Red symbolized fire to symbolize the company's fighting spirits to progress. The red oval symbolized the rising sun to represent aggressiveness, single-mindedness, and presence in achieving DXN vision. The oval logo over here is actually the sun. And that's why we say good morning DXN instead of good afternoon DXN, good night DXN. We only say good morning DXN. Green. Green represents tree to symbolize the dynamic growth of and expansion of our market. The green branches symbolize Ganoderma to represent the company's strong commitment for growth and relentless striving to achieve excellence by focusing on the health-based industry. Blue. Blue represents water to symbolize the company as the foundation for all vigorous development. The blue horizontal line symbolizes the company as the power source for impetus in business development. Here, DXN concept: one dragon, one world, one market, one mind. One world, one market means you just make an ID. You can use that ID anywhere you want. But there's also some terms of condition you have to follow. But one ID, one DXN ID, you can go anywhere around the country. You can buy any product you want. One mind. The company and the distributors single-minded concentrate on doing DXN business. They are focused on DXN business and nothing else. That's why in the video, when you will see, don't look left, don't look, just look straight into DXN. One dragon. The entire process, cultivation, processing, and marketing is solely done by the company under strict quality control. DXN philosophy: low price, high quality, low profile, high income. Our philosophy: to provide low price and high quality products. To keep a low profile while generating high income is ideal for direct selling. This system is equitably accessible to anyone of any background. Our free enterprise system enables anyone to enjoy their personal achievements that lead to greater financial independence. More importantly, numerous of people have testified to the benefits of our product when they gain better health through the consumption of our products. Our philosophy is the foundation on what our success in the direct selling industry is built. That's all I want to say. Thank you, everyone.
Okay, मैले मेरो तर्फबाट पनि धन्यवाद दिएँ। अब मेन कुरो अलिकति के छ भने धेरै दिनपछि उसले चाहिँ बोल्ने प्रक्रियामा अलिकति लजाउने काम पनि भयो जस्तो लाग्दछ है। साउन्ड लिटल भनेको तपाईँको कमै आएको छ आज, होइन? तर never mind, proud feeling, keep and ग्रोको लागि कन्टिन्यू उसले फोकस गर्दैछ र एभ्री विकको, एभ्री महिनाको मन्थली मिटिङ इन्टरनेसनल तपाईँको चाहिँ HQ देखिरहनु भएको छ बिहाइन्ड मेरो तपाईँको पोस्टर, त्यहाँ हाम्रो मिटिङ हुन्छ र मिटिङमा तपाईँको जहिले पनि अहिले चाहिँ सघाउने काम भइरहेछ, एउटा आइटीको काम गरिरहेछ है।
सो सर्वप्रथम त मैले फेरि पनि अगेन सम्पूर्णलाई धन्यवाद दिन चाहेँ। अहिले तपाईँ हामी भनेको लगभग 26 जना छौँ र तपाईँको हामी धेरै यस्तो कन्ट्रीबाट छौँ। हाम्रो विषयवस्तु सुस्वास्थ्य, समृद्धि र फ्रिडमको लागि एउटा रिमोटिभेसन हामीलाई चाहियो, जुन अटो मोटिभेसनले हामीलाई के दिन्छ र कसरी हामीले गाइडलाइनमा काम गर्न सक्छौँ भन्ने कुरामा जाँदाखेरि हामीलाई धेरै यस्तो अडियो भिडियोदेखि लगायत हामी चाहिँ तपाईँको रियलमा बसेर अथवा हामी गएर कतै पनि तपाईँको अफलाइनको मिटिङहरूबाट पनि पाउने गर्छौँ। र मेरो जीवनमा मैले कसरी एउटा चाहिँ मोटिभेसन पाएँ र जुन मोटिभेसनले आज मलाई यहाँसम्म पुऱ्यायो। मेरो माथि लिडर हुनुहुन्छ तर मोनिटर लिडर हुनुहुन्न है त। म तपाईँहरूलाई यो कुरा क्लियर गर्दैछु, मोनिटर लिडरमा जहिले पनि मलाई गाइडलाइन गर्ने लिडरहरू हुनुहुँदैन अहिले, किनकि यहाँको लोकल हुनुहुन्छ। म धन्यवाद दिन्छु मेरो स्पोन्सरलाई जसले मलाई बाटो देखायो। हृदयदेखि धन्यवाद दिन्छु, किनकि उहाँको कारण म आज तपाईँहरूसँग जोड्ने मौका पाएँ र यो भनेको प्राउड फिलिङ हो मेरो लागि, सबभन्दा प्राउड फिलिङ हो। मैले लाखौँ लाख प्राउड फिलिङ गर्छु कि उहाँको कारण, उहाँले चाहिँ तपाईँको यो बाटो नदेखाएको भए आज म यो तपाईँको चाहिँ डिएक्सन प्रोडक्टले स्वास्थ्य पनि पाउँथेन, जुन कि एउटा पीडितले भनेको जिन्दगी गुमाइसकेको थियो। म बाई प्रेसर भन्दा पनि बाई प्रेसरले, एउटा रोगको प्रेसरले आएको हो। म एउटा तपाईँको त्यो ग्यास्ट्रिक अल्सर जस्तो वेबाट आएको हो यहाँ, होइन। 2000 तपाईँको एउटा 6को एउटा अथवा 5को एउटा मिडल इयर्सको तपाईँको चाहिँ रुटमा मैले विषय नै पाएको थिएन, कसैले मलाई बाटो देखाउँछ हेल्थ भनेको के हो, हेल्थमा कतिको केयर गर्नुपर्छ, आफ्नो शरीरले कतिसम्म चाहिँ इम्पोर्टेन्ट हुने रहेछ भन्ने कुराहरू हामी त्यति बुझेका पनि थिएनौँ। र यसरी तपाईँको एउटा तपाईँको ट्रेडिसनल तपाईँको भन्नाले मिरिकल तपाईँ अथवा हर्बल प्रोडक्टहरूले हामीलाई यसरी स्वास्थ्य दिन्छ भन्ने कुरा हामीलाई कहिले पनि थाहा थिएन। त्यस्ता कुराहरू हामी पढेका पनि थिएनौँ, त्यो तरिकाले हामीलाई अनुभव पनि थिएन है। तर यो एउटा वेबाट यहीँका व्यक्तिले चाहिँ बाटो देखाउँदै जाँदाखेरि मैले चाहिँ तपाईँको डिएक्सन प्रोडक्ट सुन्ने र बुझ्ने र तपाईँको किन एउटा चाहिँ युज गर्ने मौका पाएँ, जुन कि लोकल मलेसियन हुनुहुन्छ मिस्टर जयसिंहम र उहाँको चाहिँ छोरी इन्दुमती है। उहाँको एउटाबाट मैले चाहिँ यो डिएक्सन प्रोडक्ट पाइसकेपछि म एउटा के कुरा पाएँ भने जीवनमा सबभन्दा अमूल्य सम्पत्ति कहाँ छ त भने स्वास्थ्य नै धन हो भने सत्य हो, 100% सत्य हो। शरीरमा तपाईँको स्वास्थ्य भएन भने जिन्दगीमा तपाईँ जति नै महल, जति नै पैसा कमाउनुहोस्, जति नै तपाईँको वरिपरि रमाइलो चिजहरू तपाईँको चाहिँ आविष्कार गरेर राखियो अथवा तपाईँको हामीले दिने प्रयास गरियो ह्याप्पीको लागि, खुसीको लागि भनेपछि त्यो भनेको सबै भनेको हामीलाई अनसक्सेस वे भनेको लैजान्छ, सक्सेस दिँदैन, किन हामी अहेल्थी छौँ, स्वास्थ्य छैनौँ। त त्यस कारणले अब स्वास्थ्यको रूपमा मैले खोज्दै जाँदाखेरि मलाई चाहिँ गानोदर्मा लिन्ची जुन एउटा रातो च्याउबाट बनाउने यो प्रोडक्टको बारेमा मलाई थाहा भयो। म स्पोन्सर लिइसकेपछि मैले मेरो लिडर त्यति एजुकेटेड हुनुहुन्न, तर म एकदमै ह्याप्पी फिल गर्छु। म पनि त्यति हाई लेभलको एजुकेटेड व्यक्ति होइन, तर अहिले लर्निङ प्रोसेस कन्टिन्यू छ। म सिक्दै बुझ्दै अगाडि काम गर्दै गइरहेको छु र धेरै यस्ता कन्ट्रीका व्यक्तिहरूलाई मोनिटर गरेर यहाँसम्म हामी पुगिरहेका छौँ, आफूले जाने बुझेका कुराहरू है। त त्यस कारणले गानोदर्मा आरजिजिएल भन्दा पनि गानोदर्मा के हो, गानोदर्माले कसरी तपाईँ हाम्रो जीवनमा स्वास्थ्य ल्याउँछ भन्ने कुराहरूमा हामी जाँदै जाँदाखेरि हामीलाई जति पनि गानोदर्माबाट बनेका प्रोडक्टहरू थियो त्यो प्रोडक्टहरू हामीले युज गर्दै गइयो है। गानोदर्माको प्रोडक्टहरू जस्तै टुथपेस्ट, साबुनहरूदेखि लिएर भेरी मिनिमम एउटा स्मल चाहिँ क्वान्टिटीमा हामीले त्यो सुरुवात गरे पनि हायर लेभलको माइक्रोभितासम्म हामीले कन्टिन्यू अहिले युज गर्ने मौका पाइरहेका छौँ। सो यो एउटा वे भनेको गाइडलाइन तपाईँको स्पोन्सर होइन र बाई कन्ट्री र तपाईँ हामीलाई सपोर्ट गर्ने एउटा चाहिँ तपाईँको पकेट जुन छ नि आफ्नोसँग हुने एउटा केस फ्लो होइन, त्यसलाई म्यानेज गरेको कारणले हामी पाउने हो सबै कुरो। र तपाईँको सबभन्दा पावरफुल पोइन्ट के हुन्छ भने आफू कसरी इन्डिपेन्डेन्ट यी प्रोडक्टहरूमा हुने भन्ने कुरा चोइसमा अलिकति प्रेसर अथवा अलिकति चोइसमा हामी अगाडि बढ्नुपर्ने हुने रहेछ कि होइन। त्यो कुरामा मलाई चाहिँ एकदमै ढुक्क थियो, किनकि म स्वास्थ्य भएन भने न त मैले मेरो लागि कमाउन सक्छु, न त मेरो परिवारको लागि कमाउन सक्छु, न कुनै पनि सहर, सिटी र कन्ट्रीको लागि हुनेवाला छैन। किनभने जब म चाहिँ बच्यो भने मैले रमाएको चिज मेरो परिवारले रमाउँछ, जब म हाँसेँ भने मेरो परिवार हाँस्छ, हो परिवार हाँस्यो भने सायद त्यसको वरिपरिको छरछिमेकी राष्ट्रको लागि पनि अलिकति उन्नति हुन्छ भन्ने कुरा मैले बुझ्ने मौका पाएँ मेरो स्वास्थ्यबाट। भनेपछि मैले त्यो स्वास्थ्यको लागि गानोदर्मा युज गर्दै जाँदाखेरि मैले पाएको बेनिफिटले त धेरै परिवर्तन ल्याएपछि होइन, मैले त्यो मोटिभेसन मेरो जिन्दगीको सबभन्दा अमूल्य खुसी मैले पाएँ। एउटा मलेसिया जस्तो कन्ट्रीमा आइसकेर मैले जब लाइनमा आइसकेपछि हामी खाना पानी हावादेखि लिएर हरेक कुराको एउटा अनब्यालेन्स कारणको कारणले हामी चाहिँ यी सबै कुरा पाएको भन्ने कुराहरू पछिबाट हामीलाई थाहा भयो।
सुरुवातमै हामीलाई थाहा भएन, जस्तो बसे पनि हुन्छ, जस्तो खाए पनि हुन्छ, जसरी हिँडे पनि हुन्छ, जति हेबिट तलमाथि भए पनि हुन्छ भन्ने कुरा हामी थियौँ त्यसरी है। त्यति हाई लेभलको एजुकेटेड सबै कुरा हुँदैनन्, समय र स्थिति अनुसार केही बाध्यता पनि हुन्छन्, ती बाध्यतामा हामी पालिरहेका थियौँ। तर यी सबै कुरा भनेको एकदम इम्पोर्टेन्ट है छ भन्ने कुरा जब हामी यो डिएक्सनमा आइसक्यो, यसको प्रोडक्टहरू युज गर्दै गइयो, यसको स्वास्थ्यको परिवर्तनहरू हामीले पाइयो, बल्ल तपाईँ हामीलाई यो कुराहरूलाई एकदमै केयर गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीलाई थाहा भयो है। जब मैले मेरो लिडरलाई फलो गर्दै गएँ, उहाँबाट पाउने बेनिफिट र उहाँबाट पाउने सपोर्टहरू सँगसँगै मैले चाहिँ बाहिरको मार्केट जुन बाहिरको भाइब्रेसन हुन्छ नि, त्यो भाइब्रेसनमा मैले यहाँ घुलमिल गरेँ। यहाँको घुलमिल गर्दाखेरि भाषा नमिल्ने घुलमिल भयो कि यहाँका लोकलहरूले कोही चाइनिज बोल्छन्, कोही मलयको यहाँका लोकलहरू मलय बोल्छन्, कोही इन्डियन बोल्छन्, हामीलाई बुझाइ पनि थिएन। तर के थियो भने भन्छ नि, सिइङ एन्ड बिलिभिङ, बिलिभ गर्ने, हेरेर नै विश्वास गर्ने कुरा हुन्छ। त्यसमा मैले जहिले पनि के देख्थेँ भने जहाँ पनि जाँदाखेरि भिआइपी कल्चरहरू थियो के। डिएक्सनमा एउटा भिआइपी प्रोडक्ट मात्रै थिएन, भिआइपी कल्चर थियो। अहिले तपाईँ बाहिर मार्केटमा तपाईँ हिँड्नुभयो भने तपाईँले यस्तो भिआइपी मार्केट तपाईँको के नि कल्चर पाउनुहुन्छ कि एउटाले अर्कोलाई रेस्पेक्ट गर्ने, सानोदेखि हायर लेभलसम्म। सत्य हो यो कुराहरू। हाम्रो दीर्घ सर लगायत पूर्व सर, अरुण सर लगायत धेरै यस्ता sister, brother and business leader हुनुहुन्छ। हाई तपाईँको रिस्पेक्टहरू हामी देखिरहेछौँ। प्रोडक्टमा त छँदैछ, प्रोडक्टको पावर त हामी फुल्ली इन्जोय गरिरहेका छौँ, सबैलाई थाहा छ। प्रोडक्टबाट तपाईँ मोटिभेट हुनुहुन्छ, तपाईँले प्रोडक्टलाई युज गर्नुहुन्छ नि तपाईँको स्वास्थ्यको परिवर्तन 100% पाउनुहुन्छ, त्यो सत्य कुरो होइन। कम्पनी हामी स्ट्रङली हामी देखिरहेछौँ, वान वर्ल्ड वान मार्केट भनेको हाम्रो परिवर्तन पहिलो रूप हो के। अनि वान डर्गन भनेको सबभन्दा सुपर हो। फेरि एउटा वान डर्गन कम्पनी भनेको सबैले आफैले आविष्कारदेखि लिएर तपाईँ खेतीदेखि लिएर मार्केटिङसम्म ए टु जेड गर्ने कम्पनीलाई वान डर्गन कुरामा मेरो एउटा प्रोफाइलले बुझेको छ है। सबैले यही बुझ्नु भयो होला भन्ने फुल्ली आशा छ है। र वान वर्ल्ड वान मार्केट भनेपछि म एउटा नेपालीले काम गर्न पाउँछु भन्ने कुरा ढुक्क भयो कि मलाई होइन। त्यसमा म चाहिँ एकदम निर्भर भएँ। यो नै एउटा सिस्टम हुन्थेन भने म पाउँथेन। हेर्नुहोस् है मोटिभेसन है। अर्को कुरो भनेको जति पनि मार्केटिङ प्लेनको चाहिँ कल्चरहरू सिस्टमहरू थियो, त्यो कल्चरहरू सबै देशमा रेकगनाइज गर्छ, सेम तपाईँको नो मोर चेन्ज है। त्यो कुराको बिलिफ मैले पाएँ। र अर्को कुरो के भने पोइन्ट टु पोइन्टमा मैले जाँदाखेरि कम्पनीले देखेँ, कम्पनीले गरे अनुसार कम्पनीको एउटा हाइयर तपाईँको रिस्पेक्टदेखि लिएर यहाँ नेपाली, मलेसियन, तपाईँको अरू अरू कन्ट्रीको चाहिँ इनब्यालेन्स कुराहरू केही पनि देखिँदैन। जब तपाईँ कुनै सेमिनार, कुनै मिटिङ, कुनै पनि ठाउँमा जानुहुन्छ नि, यस्तो हाई लेभलको रिस्पेक्ट तपाईँले देख्नुहुन्छ, हामी छक्क पर्छौँ कि। त्यो एउटा भिआइपी कल्चरहरू मैले यसमा प्रोडक्ट सँगसँगै मार्केटिङ सिस्टम सँगसँगै मैले तपाईँको रिस्पेक्ट कुराहरू मैले पाएँ। जब यो पाएपछि ओहो, म एक्लो नेपाली, यत्रा बा यहाँका लोकलहरू छन् बा है, तर म एउटा नेपालीले यसरी आफ्नो शिरलाई ठाडो बनाएर यो सोसाइटीमा मैले काम गर्न सक्छु भने यो जतिको पावरफुल चिज त मैले जिन्दगीमा पाउँदिनँ भनेर मेरो सेन्सले बुझ्न पुग्यो है। है, पहिलो कुरो प्रोडक्टको परिवर्तन, मेरो हेल्थको परिवर्तन टोटली मैले चेन्ज गर्ने मौका पाएँ। धेरै यस्ता दिदीबहिनी दाजुभाइलाई थाहा छ अथवा हाम्रो गाइडलाइनको लिडर साथीहरू, तपाईँले आरजिजिएल स्पिरुलिना मोरेन्ज जुस तपाईँहरूले युज गर्नुभयो भने ब्ल्याक कफीहरू युज गर्नुहुन्छ नि, पहिला हाम्रो सिस्टममा तपाईँको एकदमै डिस्टर्ब हुन्छ अलिकति, के कहाँ हुन्छ नि, तपाईँ हाम्रो जति पनि प्रोसेस डाइजेसनमा छ त्यो डाइजेसनमा गएर अलिकति डिस्टर्ब गर्छ। त्यो बेला हामी कम्प्लेन पनि गर्छौँ कतिले, ए त हाम्रो प्रोडक्टले मलाई डिस्टर्ब गर्यो, मेरो पाचन क्रिया होइन अलिकति तलमाथि, यसरी हामीले फिल गर्ने मौका पाउँछौँ, दुख्ने भागहरू हुन्छन्, धेरै कुरा हुन्छ होइन, त्यस्तोमा हामी कम्प्लेन पनि गर्छौँ। तर त्यो एउटा रुटमा मैले आफ्नो लिडरलाई कम्प्लेन गर्दाखेरि उहाँले मोटिभेसन मलाई के गर्नुभयो थाहा छ कि तपाईँ हामीले प्रोडक्ट गानोदरमा युज गर्ने, पहिलो कुरो गानोदरमा जुन छ त्यसमा कुनै केमिकल कुनै साइड इफेक्ट छैन भने क्लियर मलाई बुझाउनु, नो कलरिङ नो एनिथिङ तपाईँको चाहिँ बुझाउनु भयो भनेपछि मेरो सेन्सले त्यति बुझ्न पुग्यो है। अनि त्यो चिज तपाईँ लिमिट अनलिमिट पनि जान सक्नुहुन्छ, तपाईँको बजेट छ लिमिटमा तपाईँ जानुहोस्, मेन्टेन गर्नुहोस् तपाईँको स्वास्थ्यको लागि जति तपाईँले चाहिँ चाहन सक्नुहुन्छ तपाईँको पकेट अनुसार। अनलिमिटेड तपाईँ जानुहुन्छ नि म्याक्सिमम् 30 दिस तपाईँको आरजिजिएल तपाईँले युज गर्न सक्नुहुन्छ नि। ढुक्क मलाई बनाउनु भयो, अगाडि खाएर देखाउनु भयो, बुढादेखि तपाईँको ठुल्ठुला तन्देरी व्यक्तिहरू होइन, हायर तपाईँको एजका व्यक्तिहरूले पनि खाएर देखाउनु है। ती कुराहरू मैले प्रमाणित पाउँदाखेरि उहाँको उमेर त बा 70 वर्षको छ, मान्छे भर्खरको 40 50 60 वर्षको देखिनुहुन्छ है। त्यो याङ तपाईँको एजहरू मैले हेर्न पाउँदा, टाई कोटमा सजिएर हरेक कुरा पाउँदाखेरि म आफ्नो फिलिङ भनेको एकदमै चाहिँ हाई ह्याप्पी भएँ कि। र प्रोडक्टको बेनिफिट मैले छाप पाइसकेपछि र मार्केटिङ सिस्टमको बेनिफिट मैले इन्जोय गर्ने मौकाहरू पाएँ। कसरी भन्दाखेरि धेरै यस्ता दिदीबहिनी दाजुभाइ मोटिभेट तपाईँ जब हुनुहुन्छ नि, तपाईँलाई दुनियाँमा डिएक्सनमा कसैले रोक्न सक्दैन, सक्सेसको लागि कसैले रोक्न सक्दैन। रोक्ने काम नै तपाईँबाट हुन्छ, अरू कसैले रोक्दैन। न त तपाईँको अपलाइनले रोक्छ, न त डिएक्सन कम्पनीले रोक्छ, कसैले रोक्नेवाला छैन। तपाईँ रियल नै सेल्फ मोटिभेसन र तपाईँले मोटिभेसन कुराबाट तपाईँलाई आफूलाई मोटिभेट गर्न सक्नुभयो भने तपाईँ डिएक्सन जस्तै कुनाबाट पनि गर्न सक्नुहुन्छ। त्यहाँ म हुर्किएको मान्छे हो, 100% है। सो एक्लो मान्छे, त्यो एउटा भाषै नबुझ्ने मान्छेमा सुरुदेखि आजको डेटसम्म नन फेल मिटिङमा मैले कन्टिन्यू भाग लिइरहेको छु, सुरुदेखि अहिलेसम्मको कुरा गर्दैछु। भनेपछि मैले उहाँहरूको मिटिङ जाँदा हरेक रिस्पेक्ट, प्रोडक्टको बेनिफिट अनि इन्कमको बारेमा अलिकति मैले के परिवर्तन पाएँ भने धेरै यस्ता दिदीबहिनी दाजुभाइ आजको समय र सिचुएसन इकोनोमीको एउटा मोटिभेसनको रूपमा हामी लिँदाखेरि अहिले बाई प्रेसर हामीलाई धेरै छ। अहिले कस्टली हामी चिजहरू युज गर्दैछौँ हो, धेरै यस्ता कस्ट छ। घरका फ्यामिलीहरूलाई हरेक सर्भाइभर थिङ्सहरू दिनु छ हामीलाई हो, उहाँले चाहना अनुसारको नपुराको कारणले इकोनोमी प्रेसर हामीलाई पुगिरहेछ। सोसाइटीदेखि लिएर हरेक तपाईँको इन्भेस्टमेन्टलाई हामीलाई धान्न नसक्ने तपाईँको एउटा चाहिँ तपाईँको प्रेसर आइरहेछ, सबैलाई थाहा छ। जब यो ठाउँमा मैले पुग्दाखेरि मैले कम्पनीमा काम गर्ने व्यक्ति 416 रुपियाँको सेलेरी खाएर महिनाको तपाईँको 416 दिनको चाहिँ 8 घन्टामा 16 रिङ्गिट कमाउने जस्ता एस्टिमेटले 118 रुपियाँ काटेर 100 रुपियाँ बचाउन नसक्ने मान्छेले 29 जना मध्ये है, म एकजनाको पोजिटिभ माइन्डसेट, 28 जना कता छन् I don't know है, एकजनाको पोजिटिभ माइन्डसेटले तपाईँको ए बाबा मैले काम गर्दा, मैले दाँत मल्दा, मैले साबुन नुहाउँदा, मैले कफीहरू जलाउँदा, मैले आरजिजिएल मेरो स्वास्थ्यको लागि खाँदाखेरि मैले कमसे कम यो कुराबाट मेरो शरीरलाई बेनिफिट लिँदै जाँदाखेरि मैले चेक पाउँछु। यहाँको चेक भनेको नेसनल चेक थियो कि त्यो जो कोहीले पनि पाउँदैन। हेर्नु, यहाँ तपाईँ मलेसियामा काम गर्न आउनुहुन्थ्यो भने पनि त्यो बेलामा तपाईँलाई चेक कसैले रेकगनाइज गर्थेन। त्यो कम्पनीको नेसनल तपाईँको चेकको रेकगनाइज गरेपछि धेरै प्राउड भइयो के, किन न तपाईँको 8 रिङ्गिट होस्, 10 रिङ्गिट होस्, 20 रिङ्गिट होस् होइन। सो त्यो एउटा बेनिफिटको रूपमा जब हामीले युज गर्दै जाँदाखेरि मैले आफूले आम्दानी गरेको चाहिँ एउटा इग्रिमेन्ट पाएँ कि। इग्रिमेन्ट भन्दाखेरि पहिलो महिनाको 8 रिङ्गिट 86 सेन्टको चेक पाउँदा बाबा मैले गरेको आफ्नो स्वास्थ्यको ट्रिटमेन्टको लागि मैले 8 रिङ्गिट 86 सेन्टको चेक पाउँछु भने यो त सानो कुरो होइन छ, यसलाई त अलिक सिरियस जानुपर्छ है भन्यो। दोस्रो कुरो तपाईँको 47 रिङ्गिटको चेक पाएँ, तेस्रो कुरो 133 रिङ्गिटको चेक पाएपछि 500 रुपियाँ ओभर काटेपछि ओहो यहाँ त एग्रिमेन्ट ठुलो हुने रहेछ, प्रत्येक महिना एग्रिमेन्ट बढ्ने रहेछ तपाईँको, यो त जति गरे त्यति हुने रहेछ है। सो त्यस कारणले त्यहाँनिर के गरेँ, म एउटा रोगी मान्छे, म एउटा पीडाले हरेक एङ्गलमा डुबिरहेको मान्छे। पहिलो कुरो स्वास्थ्यको तपाईँको पीडा भनेको जिन्दगीको सबभन्दा लुज पीडा हो कि हरेक कुराबाट तपाईँ हाम्रो जिन्दगी समाप्त भएको जस्तो फिल गर्छौँ। धेरै यस्ता दिदीबहिनी दाजुभाइहरूलाई यो थाहा छ अथवा ग्रेट ग्रेट लिडरहरूलाई थाहा छ होइन कि रोगी जिन्दगी भनेको जिन्दगीमा सबैभन्दा तनावको जिन्दगी हो, त्योबाट मुक्त हुने मौका। दोस्रो कुरो कम्पनीको 416 रिङ्गिटको स्यालेरी होइन को प्रत्येक महिनाको एग्रिमेन्ट हुन्छ भने मैले जब 29 जना नेपाली मध्ये तपाईँको कम्पनीबाट मैले 10 रुपियाँ बढाउनलाई मेरो पसिना आउँछ, किनकि कम्पनीले त क्यालकुलेट गर्छ 29 जनाको, कृष्णको क्यालकुलेट गर्ने होइन नि त। अनि 10 रुपियाँ बढाउनलाई त उसले दाँतबाट पसिना आउँछ भने डिएक्सनले प्रत्येक महिना एग्रिमेन्ट बढाइरहेछ, हो कि होइन? भनेपछि तपाईँको यो एउटा इन्कम त मैले 10 वर्षमा चेन्ज नहुने तपाईँको एग्रिमेन्ट मलाई चाहिँ 1 वर्षको बेनिफिटले अथवा 3 महिनाभन्दा ओभर बेनिफिटले मलाई देखाइहाल्यो। त्यो देखाएपछि हामी खुसी हुने मौका पाइयो। भनेपछि म धेरै यस्ता दिदीबहिनी दाजुभाइलाई यसको मौका दिनुपर्छ है भनेर म लागेको मान्छे हो। मैले किन लागेँ भन्दाखेरि म जस्तै पिँढी भएको धेरै हुनुहुन्थ्यो। कति साथीहरू त चिलाउँदा चिलाउँदा उहाँहरू कम्पनीमा यो तपाईँको वेल्डिङ र यो सबै कुरामा काम गर्दा गर्दा त्यसको धुलो परेर चोक्तो चोक्तो शरीरमा भएर यसरी चिलाउँदाखेरि हातमा आउँथ्यो के त्यो छालाहरू। त्यस्तो व्यक्तिलाई जिन्दगी डिएक्सनबाट दिने मौका मैले पाएँ कि रेकर्ड बनाउने मौका पाएँ। त्यो एउटा कारण भनेको जिन्दगीको लागि मानिसलाई परिवर्तन यहाँ त सुपर रहेछ भन्ने कुरा पाएँ कि मैले प्रमाणित। यति ह्याप्पी उहाँहरू हुनुभयो। एउटा चाहिँ साबुन, एउटा बडी फर्म होइन र इन्टरनल तपाईँको आरजिजिएल स्पिरुलिना र मोरन्जीको बेनिफिट यति पावरफुल हुनसक्छ भने रगतमै हाम्रो परिवर्तन हुनु, रगतभित्र बेनिफिट पाउनु नै सम्पूर्ण तपाईँको मेन्टेन हुनु भन्ने कुरा गानोदर्माबाट अथवा मङ्कुडु हामी भन्छौँ नि मोरन्जीबाट होइन, हामीले स्पिरुलिना तपाईँको जुन भन्छ नि न्यू क्लोरोफिलको चाहिँ आविष्कार बडीभित्र, त्यसबाट बुझ्ने मौका पाएपछि त म कहाँ तपाईँको स्पिड त एकदमै हाई लेभलको स्पिड हामीभित्र भयो नि। पहिलो कुरो स्वास्थ्य, दोस्रो आम्दानी, third is a in to society. सोसाइटीको चेन्जिङमा तपाईँको जब रिस्पेक्ट मैले पाएँ, आफ्नो 3 महिनाको 4 महिनाको स्टार एजेन्टमा त हाई लेभलको पे आउट भयो। यहाँ त कार गाडीहरूको लाइन लाग्यो घरतिर। अब भन्छन् कृष्ण मलाई यहाँ जाउँ न, कृष्ण यहाँ जाउँ न, एउटा नेपाली सक्सेस भइसकेको छ भनेर चारैतिर। यहाँ मैले अफिसबाट जब छोड्दा बित्तिकै कृष्ण घरमा एउटा न एउटा गाडी आउँथ्यो कि मलाई हेल्प गर्न, मलाई हेल्प गर्न, ए मलाई हेल्प गर्न भन्ने कुरा। त्यहाँबाट गर्दै जाँदा गर्दै जाँदा गर्दै स्टार रुबी भयो। स्टार रुबीबाट डायमन्ड हुँदै जाँदाखेरि मैले धेरै यस्ता व्यक्तिमा हाम्रो पहिलो कार्यक्रम मैले गर्दाखेरि हाम्रो दीर्घ सर यहीँ हुनुहुन्छ, उहाँलाई बोलाएँ कि मैले अब कार्यक्रम गर्न सुरु गरेँ। किनभने जिन्दगीमा परिवर्तन चाहनु पोजिटिभ नै एभ्रिथिङ हो क्या। यहाँ त चेन्ज गर्ने तपाईँको पोजिटिभले चेन्ज गर्ने हो, अरूको पोजिटिभ मात्रै हुँदैन। तपाईँको माइन्डसेटमा हरेक शनिबार मिटिङ राख्न लागेँ कि मैले, आइतबार मेरो छुट्टी, शनिबार के गर्ने, कफी बनाउने, दुई चारवटा फ्रुटहरू आयो काट्यो आनन्दले, मिट एन्ड लर्न, के ने भेट्ने सिक्ने अनि तपाईँ हामी केही सिकेर केही गर्ने हो भनेको त्यस्तो कार्यक्रम सुरु भयो। त्यो कुर्सी अझै पनि छ हाम्रो दीर्घ सरको अपलाइन योगेन्द्र बाराल होइन, अहिले स्टार एजेन्ट हुनुहुन्छ उहाँ, दीर्घ सर ट्रिपल डायमन्ड हुनुहुन्छ, हाम्रो पूर्व सर तपाईँ उहाँकै लाइन हुन्छ, गोल्ड डायमन्ड हुनुहुन्छ, तर उहाँहरूको अपलाइन अहिले पनि स्टार एजेन्ट छ। भनेपछि इन्डिपेन्डेन्ट मानिसको अन्डरस्ट्यान्डिङको कमी आएपछि ऊ सक्सेस हुँदैन के। भनेको सेल्फ इन्डिपेन्डेन्ट र ह्याप्पी हुनु र त्यसलाई केचअप गर्नु भनेको नै तपाईँको सफल हो। यति कुरा ध्यान दिनुहोस्। अहिले पनि फेरि रिपिट सुन्नु होला, अहिले पनि दीर्घ सर र तपाईँको पूर्व सरको माथिको अपलाइन मेरो direct line star ruby, sorry अहिले भर्खर स्टार रुबी आउँदै हुनुहुन्छ। अब यतिको स्पिड दौडिँदै हुनुहुन्छ अहिले सिस्टममा होइन, उहाँले देख्दै हुनुहुन्छ, दीर्घ सरहरूलाई थाहा छ कि उहाँलाई अब तपाईँले के नि 5000 पिबी गर्नलाई मैले भन्नु पर्दैन के, यति दौडिनुहुन्छ कि। यो कुरालाई पहिला उहाँले बुझेको भए आज उहाँहरूभन्दा पनि तपाईँको टप लिडरमा जानुहुन्थ्यो कि उहाँहरू। यति एजुकेटेड मान्छे हो कि जुन बेलामा तपाईँ केही पनि थिएन त्यो बेला आइएमईको एउटा मार्केटर हुनुहुन्थ्यो कि उहाँहरू। आइएमई ब्याङ्कको जुन तपाईँको एजेन्सी थियो नि, तपाईँको ट्रान्सपोर्ट गर्ने मनी एक्सचेन्जको लागि हरेक कुराको लागि, त्यसको चाहिँ तपाईँको एउटा सेल्सम्यान हुनुहुन्थ्यो। तर उहाँले नबुझेको कारणले आज बल्ल दौडिँदैन, ओहो म त धेरै ठुलो गल्ती गरेको रहेछु भन्ने कुरा। सो त्यही एउटा मेरो बुझाइको कारण उहाँलाई बताउँदै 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 मैले गएँ। प्रोडक्टको बारेमा मलाई खानालाई गाइड गर्नु परेन, मेरो लिडरले बढी खुसी हुन्छ, कहिले पनि कल गरेर कृष्ण तैँले प्रोडक्ट किन भनेर भनेन के है। दोस्रो कुरो मार्केटिङको बारेमा म आफै पनि वेबसाइटमा गएर एकदमै भिज्ने काम गर्छु, हरेक कुराहरूमा हामी हेर्ने काम गर्छौँ र फलोअप गर्न काम गर्छौँ, त्यहाँबाट धेरै कुरा बुझ्ने हामी मौका पाउँछौँ। तेस्रो कुरो तपाईँले मार्केटिङमा कसरी तपाईँ हामी जाने, आज दुनियाँमा स्वास्थ्यमा तपाईँ हेर्ने हो भने बिमारी नभएको घर छैन, मान्छे छैन के। हेर्नुहोस् म ढाँट्दिनँ, बिमारी नभएको मान्छे र तपाईँको घर छैन, मान्छे पनि त्यस्तै छन्, घर पनि छ, किनकि बिमारीको नाम भनेको अनलिमिटेड छ नि त शरीरमा, हामीले यस्तो बिमारी भन्ने कुरा। तर म एउटा प्राउड फिल के गर्छु भने गानोदर्माले यस्तो ट्रिटमेन्ट गर्छ शरीरभित्र, तपाईँ हामीले बुझ्नुपर्छ कि तपाईँको सेल्स भनेको स्वास्थ्य हुनु भनेको सिस्टमको परिवर्तनमा ब्यालेन्स आउनु र सिस्टमको परिवर्तन हुनु भनेको नै तपाईँको शरीरको रोगलाई निको पार्नु। भनेपछि यतिको पोजिटिभ तपाईँले आफूलाई लिनु भनेको नै मार्केटिङ अटोमेटिकली हुने हो क्या। कसैलाई मार्केटिङ प्लेन देखाउनुभन्दा अगाडि स्वास्थ्यको प्लेन हामी देखाएर बुझाइयो भने मार्केटिङ अटोमेटिकली हुन्छ। आज त्यहीँबाट सुरु गरेको डिएक्सन मैले के गरेँ त, अहिले अफिस चलाउँदैछु, सारा दुनियाँमा धेरै यस्ता साथीहरूसँग काम गर्ने मौका पाएको छु। त्यसमा हाम्रो चाहिँ पूर्व सरदेखि लगायत दीर्घ सर, अरुण सर देखि लगायत होइन धेरै यस्ता तपाईँ अहिले पनि तपाईँको वकिल जस्ता व्यक्तिहरू पनि यस लाइनमा काम गर्छन्। फिदिम पाथरमा मेरो एकजना साथी हुनुहुन्छ भवानी थापा सर होइन, उहाँ ट्रिपल डायमन्ड हुनुहुन्छ, धेरैले भेट्नु भएको छैन, उहाँ वकिल डिग्री मान्छे हो होइन, तर पनि उहाँले फुल्ली तपाईँको सबभन्दा पहिलो अफिस र पहिलो नेपाली डायमन्ड नेपालबाट सुरु गरेर उहाँले चाहिँ सुरुवात गरेको हो है। अहिलेसम्म पनि उहाँको मेडमहरूले चाहिँ अफिस चलाएर बस्नु भएको छ। यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ नभन्नुहोस्। उहाँको समस्या के थियो भनेपछि तपाईँको उहाँको शरीरको समस्या भनेको पाइल्स प्रब्लम थियो।
पाइल्स प्रब्लमबाट उहाँ मुक्त भइसकेपछि लाइक क्रेजी, वकिलको डिग्रीको सर्टिफिकेट एकतिर छ, उहाँको अहिले चाहिँ तपाईँको स्वास्थ्य गानोडर्माको ट्रिटमेन्टले उहाँको सक्सेस बनायो कि है। सो त्यही भएर डिएक्सनमा तपाईँ हामी आइसकेपछि मोटिभेसन भनेको एउटा यस्तो औषधि हो जुन तपाईँ हामीलाई चाहिँ तपाईँको जहिले पनि अपडेट गर्छ। अपडेट गर्नु भनेको सिक्नको लागि, तपाईँ हामी युज गर्नको लागि र तपाईँलाई बताउनको लागि, अरूसँग टिमवर्क गर्नको लागि, होइन? ती सबै कुरा तपाईँलाई मोटिभेट गर्छ भने कफी नै खानलाई चारजना तपाईँ बसेर खुसी हुनुहुन्छ, तपाईँ स्वास्थ्य हुनुहुन्छ भने चारजना बसेर कफी खानुहुन्छ र त्यसको टेस्ट सोध्नु भयो भने मार्केट भयो क्या। हो, मार्केट भयो त्यहाँनिर। किनकि त्यसको बेनिफिट साथीहरूलाई सुनाउनु भनेको तपाईँको मार्केट सुरुवात गर्नु भनेको त्यति एउटा सानो पोजिटिभ कुराले पनि तपाईँको सोसाइटीको आविष्कार अथवा सोसाइटीमा तपाईँले काम गर्ने शैलीहरू उत्पादन गर्नु, उहाँहरू स्वास्थ्य पाउनुभयो, मार्केटिङको लागि रुचि राख्नुहुन्छ, परिवर्तनको क्षेत्र उहाँबाटै सुरु हुन्छ। त्यही कुरालाई मैले एकदम कन्टिन्यू फोकस गरेँ र मेरो साना साना बच्चाहरू हुनुहुन्छ, चारजनाको बाउ हो म है। उहाँहरू साना साना बच्चालाई पनि थाहा छ, एउटा 3 वर्षको तपाईँको बच्चालाई पनि तपाईँको धेरै कुराहरू थाहा छ। सानो समस्या आयो भने हाम्रो मदन सर हुनुहुन्छ, उहाँहरू तपाईँको उहाँको म्याडम घरमा आउँदाखेरि उहाँले देख्नु भएको छ, होइन? साना साना बच्चाहरूले पनि ट्रिटमेन्ट गर्छन् कि त्यसरी तपाईँको उहाँहरू ह्याप्पी हुनुहुन्छ। मैले सबै A to Z product starting from जन्मेदेखि अहिलेसम्म 75 वर्षको उमेर मेरो मम्मी पार भइसक्नु भएको छ, सबैले लाइक क्रेजी प्रोडक्ट खानुहुन्छ। मैले उहाँलाई भन्छु हस्पिटलको अलिकति मलाई टाढा राखिदिनु होला, प्रोडक्ट जति खाए पनि हुन्छ, गोजीमा पैसा जति आउँछ आउँछ, जति तपाईँले त्यहाँबाट बचेछ भने खाउँला, जति खाने उहाँले खानुहुन्छ। हाम्रो खगेश्वरा सिस्टर पनि हुनुहुन्छ, उहाँबाटै आएर उहाँले बोराको बोरा लैजानुहुन्छ, प्रोडक्ट सबै खानुहुन्छ, एउटा प्रोडक्ट पनि बेच्दैनौँ कि हामी। हो, त्यसरी उहाँहरूले चाहिँ तपाईँको युज गर्दै हुनुहुन्छ। त्यही भएर भन्छु दिदीबहिनी दाजुभाइ, तपाईँ जिन्दगीमा रियल नै जिन्दगीलाई जिउने हो भने डिएक्सनमा आउनु भएको छ भने डिएक्सन कम्पनी सुपर्ब छ। 1993देखि लिएर अहिलेसम्म तपाईँको 33 वर्षको यो कम्पनी होइन विश्वको सारा दुनियाँमा आफ्नो विकास गरिसकेको छ। अब विकास तपाईँको पालो, पहिला विकास तपाईँको पालो भने सेल्फ तपाईँको आफूलाई युज गर्ने जो तरिका छ नि, सिस्टम छ नि, त्यसको एउटा प्याकेज बनाउनुहोस् के, त्यसको एउटा सिस्टम बनाउनुहोस् कि मैले प्रोडक्ट मलाई युजै गर्नुपर्छ के। मेरो छोराले खाइदिएर मलाई हुन्थ्यो, मेरो मम्मीले खाइदिएर हुन्थ्यो, मेरो वाइफले मलाई खाइदिएर हुन्थ्यो भने म किन खान्छु भनेपछि उनीहरूले खाएर नहुने रहेछ, मैले खानुपर्ने रहेछ के। मैले हाँसेँ भने मेरो हाँसो सबैलाई तपाईँको एउटा फुल जस्तै तपाईँ वासना दिन्छ अरे के, सत्य कुरो। सो तपाईँ एउटा घरको एउटा मोटिभेटर तपाईँको चाहिँ परिवारभित्र हुनुहुन्छ नि, डिएक्सनमा सक्सेस हुनु छ भने सबभन्दा पहिलो तपाईँको स्वास्थ्यलाई केयर गर्नुहोस्। डिएक्सनको चाहिँ प्रोडक्टबाट तपाईँले मेन्टेन गर्नु जति तपाईँको क्षमता छ। मैले धेरै किन्नुहोस् भन्दिनँ, ठुलो किन्नुहोस् पनि भन्दिनँ, जति तपाईँको चाहिँ तपाईँको क्षमता छ त्यो क्षमताबाट सुरुवात गर्नुहोस् डिएक्सनलाई। त्यसरी बुझ्नु पर्यो। कम्पनी अलरेडी सक्सेस छ के, प्रोडक्ट एकदमै भिआइपी छ, हेर्नुहोस्, सिस्टम पावरफुल छ। अब यहाँ पावरफुल हुनुपर्ने तपाईँ हुनुहुन्छ, नो बडी। गानोडर्मालाई युज गर्ने तपाईँ, मार्केटिङ गर्ने तपाईँ, अनि तपाईँको सेल्फ तपाईँको मोटिभेट भएर तपाईँलाई अरूलाई बताउने पनि तपाईँ हुनुहुन्छ। भनेपछि मार्केटर गर्नको लागि जहिले पनि दीर्घ सरले, जहिले पनि पूर्व सरले, जहिले पनि कृष्ण सरले, जहिले पनि डाक्टर लिमले, होइन होइन सबैले भनिरहनु परेन, त्यहीबाट मार्केटिङ हुन्छ, त्यहीबाट तपाईँको सुरुवात हुन्छ। अलिअलि हामी बुझ्यो भने पुग्छ। घरासी चिजमा पनि अहिले देख्ने मोर देन तपाईँको 500 भन्दा बढी प्रोडक्ट डिएक्सनले सारा दुनियाँमा बनाइसकेको छ, मोर देन होइन। अहिले लगभग नजिक नजिक हेर्ने भने क्यालकुलेसन 700 भन्दा बढी आउँछ। मलेसियामा तपाईँको प्रोडक्टहरू भनेको अरू प्रोडक्टहरू पनि आइसक्यो कि यहाँ बिस्कुटहरू भयो होइन, अन्डाहरू भयो, धेरै कुरा आइसक्यो मलेसियामा है। सो त्यस कारणले भन्दैछु 700 प्रोडक्टभन्दा बढी प्रोडक्टमा छानी छानी हामीले रोजी रोजी आफ्नो परिवारभित्र युज गर्ने र आफू स्वास्थ्य र परिवारलाई स्वास्थ्य राख्ने ठुलो बिजनेस गर्नुहुन्छ कि, ठुलो बिजनेस। यहाँ त हाम्रो घर दैला कार्यक्रम हामी गएर यो घरमा एउटा आइडी बनाउन सक्छौँ भने पनि एक घरमा एकजना व्यक्तिलाई सुझाव गर्न सक्छौँ र त्यही घरभित्र एकजना व्यक्तिबाट सुचारू गर्छन् भने त्यो घर पुरा स्वास्थ्य भयो र एउटा ठुलो बिजनेसको अवसर पायो क्या त्यहाँ। ठुलो बिजनेस हेर्नुहोस्, एकदमै ठुलो बिजनेस कि जहाँनिर तपाईँको के नि उसले आउने तपाईँको 5-7 वर्ष 10 वर्ष लाए पनि आफ्नो घरको छोराछोरी, आफ्नो घरको बुहारी, आफ्नो घरको तपाईँ कुनै पनि परिवारलाई बाहिर कमाउन जा भनेर भन्नु पर्दैन। म सत्य बोल्दैछु, किनकि आज एउटा छोराले धेरै यस्ता तपाईँ लिडर सक्सेस हुने एउटा लिडरले 10 जना 20 जनालाई धानिरहेछ। म ढाँटेको होइन। सारा दुनियाँमा बिजनेस भनेको पब्लिक बिजनेस नै हो।
मान्छे पब्लिकभित्र नै गर्ने हो दिदीबहिनी दाजुभाइ, तर त्यो भनेको रुटमा छैन, ट्रेडिसनल किन्नुभयो सिद्धियो। तर डिएक्सन यस्तो तपाईँ हाम्रो पावरफुल छ र एनर्जी छ र सिस्टम छ कि मैले तपाईँलाई भनिहालेँ नि, मैले गरेको बिजनेस मेरो छोराछोरीले पाउँछ भने सलुट गर्नुहोस् के, धन्यवाद दिनुहोस्, करोडौँ टाइम धन्यवाद दिनुहोस् डाक्टर लिमलाई, जसले यस्तो सिस्टमलाई आविष्कार गरे कि यो छोरो एक दिन भएन भने अटोमेटिकली यो बिजनेस भनेको तपाईँको चाहिँ छोरालाई जान्छ। यो कतिले पाइसक्नुभयो यहाँ मलेसिया, हामी अहिले नातिले पाएको पनि देखिरहेछौँ, छोराले होइन नातिले पाइसकेको देखिरहेछौँ यहाँ, होइन? पहिला स्टार्टिङ गरेको जुन तपाईँको बाउ के अरे हजुरबा थियो होइन, उसले छोरालाई दियो, छोराले तपाईँको अहिले आफ्नो छोराले दिइसक्यो, त्यस्तो व्यक्तिलाई देख्दैछौँ। कति छन् यस्तो बेस्ट रेकर्ड भएको यो डिएक्सनभित्र। सो त्यही भएर डिएक्सनमा सबभन्दा सुपर मोटिभेसन र अपडेट हुनु र एकदमै राम्रोसँग चाहिँ फोकस गर्नु भनेको प्रोडक्टमाथि नै हैछ, किनकि डिएक्सनले त्यही भएर सबभन्दा बेस्ट प्लान भनेको हेल्थ प्लान बनाउनु भएको छ कि। सिम्पल कुरो बुझ्नु पऱ्यो कि जब तपाईँको जिन्दगी स्वास्थ्यलाई चिन्नुहुन्छ नि बल्ल सबै परिवर्तन गर्न सक्नुहुन्छ भनेर धातु डाक्टर लिम सिउजिनले बनाउने फर्स्ट प्लान नै हेल्थ प्लान। सेकेन्ड प्लान भनेको इन्कम प्लान। अब इन्कमको लागि दुबई, कतार, साउदी अरब अथवा आफ्नै गाउँठाउँमा गएर नोकरी गर्नुपर्ने। नोकरी भनेको नन सक्सेस हो के। हामी 100मा तपाईँको 1-2% मात्रै सक्सेस देख्छौँ। नोकरीले हामीलाई सक्सेस दिँदैन, डिएक्सनले त बिजनेस दिएको छ। आज तपाईँ हामी होइन, मैले एउटा नेपालीले बोलेको कुरो होइन दिदीबहिनी दाजुभाइ, तपाईँले सर्च गर्नुहोस् युरोपमा यति भिआइपी व्यक्तिले डिएक्सन गर्दैछ नि, यति याङ याङ तपाईँको ब्युटी लेडिजहरूले डिएक्सन गर्दै हुनुहुन्छ नि, तपाईँ हामी सोच्नै सक्दैनौँ कि, सोच्नै सक्दैन। त्यति भिआइपी दिदीबहिनी दाजुभाइहरूले तपाईँको डिएक्सन गर्दै हुनुहुन्छ, त्यति हाई लेभलको एजुकेटेड भएको व्यक्तिहरूले गर्दै हुनुहुन्छ। तर हामीले यति अवसर पाउनु भनेको खुसीको कुरो। यहाँ त अनएजुकेटेड, कदेखि ज्ञासम्म एदेखि जेडसम्म नचिनेको व्यक्तिले एउटा मोटिभेसनको कारण, एउटा प्रोडक्टको कारण, एउटा तपाईँको मार्केटिङ सिस्टमको कारण, एउटा तपाईँको सोसाइटीको कारणले आज सक्सेस हुनुहुन्छ कि। कुन ठाउँ एउटा मोटिभेसन पाएछन् के त्यो व्यक्तिले? सत्य कुरा बोलेको हो मैले। कुनै न कुनै एउटा ठाउँ उसले मोटिभेसन भयो के। जब उसको माइन्डसेटमा मोटिभेसन भयो, ऊ अलरेडी सक्सेस त्यहीदेखि सुरुवात भयो के। आज छन् दुबई कतारमा घुमिरहेछन्, नपढेको व्यक्ति दुबईमा फेमस भइरहेछन् है, ट्रिपल डायमन्ड छन् अहिले है, उहाँहरूले युज गर्दै हुनुहुन्छ, राम्रो बेनिफिट कमाइरहनु भएको छ। जो व्यक्ति रिफ्युजी हुनुहुन्थ्यो, उहाँ हाम्रो पूर्व सरको कुरा गर्दैन, ओमानबाट अरू अरू कन्ट्रीबाट जो रिफ्युजी भएर मलेसियामा आउनु भएको थियो, त्यो महिनाको इन्कम 5 लाखभन्दा बढी छ रिङ्गिट मलेसिया। हेर्नुहोस् है, भनेपछि डिएक्सनमा गर्दा हुँदो रहेछ भन्ने कुरा त म मात्रै प्रमाणित छैन, लाखौँ व्यक्तिहरू हुनुहुन्छ, लाखौँ व्यक्ति, करोडौँ व्यक्तिमा हामी जाँदैछौँ। अनि त्यही भएर डिएक्सनमा हामी सत्य कुरो हो, आफूलाई मोटिभेट गर्ने प्रयास गर्नुहोस्। हुनसक्छ अडियो, भिडियो, कसैको चाहिँ मिटिङ होइन, सेमिनार, पर्सनल काउन्सिलिङ के। कहिले कहिले तपाईँ अलिकति टेन्सन हुनुहुन्छ यताउति, लिडरलाई कल गर्नु न, कसले राम्रो उपाय देखाउँछ होइन। कहिले कहिले तपाईँको मेम्बर राम्रो बुझेको छन् भने तपाईँको मेम्बरलाई कल गर्नु के बिग्रिन्छ? बिग्रिँदैन। हामी मेम्बरबाट पनि सिक्नुपर्छ। हामी मैले कल गर्छु, हाम्रो सिस्टर यहीँ हुनुहुन्छ, कहिले कहिले खगेश्वरा सिस्टरसँग कुरा हुन्छ, कहिले कहिले हाम्रो चाहिँ तपाईँको के गरे तपाईँ साधना सिस्टरसँग कुरा हुन्छ है, पुरा खुला तरिकाले कुरा गर्छौँ। हिजोदेखि आजसम्म तपाईँको जुन मेम्बर हुनुभएको छ उहाँसँग पनि मैले कुरा गर्ने मौका पाउँछु, कति प्राउड फिल हुन्छ। भनेपछि सुस्वास्थ्यको लागि सिस्टमै फर्स्ट डे, हामी फर्स्ट डेदेखि महिनाको 30 दिनसम्म पहिला खाने र त्यहीभित्र खाएको कुरा बोल्ने काम नछोडौँ। बल्ल तपाईँलाई डिएक्सन सुटेबल सक्सेसको एउटा क्षेत्र देखाउँछ है। यो कुरालाई नोट गरिहाल्नुहोस्। तपाईँ मोटिभेट हुनु छ, सक्सेस हुनु छ र जिन्दगीभरि राम्रो तपाईँको चाहिँ डिएक्सनमा गर्न चाहनुहुन्छ नि, प्रोडक्टलाई एकदमै समेट्नु पर्यो, जति सक्नुहुन्छ है, जति सक्नुहुन्छ। मैले यति किन्नुहोस् भन्दिनँ, ठुलो क्वान्टिटी किन्नुहोस् पनि भन्दिनँ। तपाईँको बिजनेस हो, तपाईँले जति गर्नुहुन्छ त्यति पाउनुहुन्छ। डाक्टर लिमले यही भन्नुहुन्छ,
हजुर, भन्नु
how much, कति चाहियो तपाईँलाई त्यति तपाईँले काम गरेर कमाउन सक्नुहुन्छ भनेर उहाँले ब्ल्याङ्क चेक दिनुभएको छ कि हो। ब्ल्याङ्क चेक लास्ट महिनाको मेरो सेल्स भने मानिलियो 10 लाखको भयो भने मैले 10 लाखको चेक पाएँ नि त, हो कि होइन भन्नुहोस् त। अब यस महिना तपाईँ आउने 12 लाखको भने 12 लाखको चेक पाउँछु, मैले गरेर त मैले पाउने भएँ नि त। त्यो सिस्टम कसले दियो? धातु डाक्टर लिम सिजिनले बनाउनु भएको छ, सबैको लागि बनाउनु भएको छ। भनेपछि प्रोडक्ट र प्रोडक्ट सँगसँगैको बेनिफिटलाई सेयर गर्दाखेरि हामीले पाएका मोटिभेसन, अरूलाई पनि तपाईँको सपोर्ट गर्दाखेरि पाउने एउटा रिवार्ड हो कि इन्कम हो, जहाँनिर हामीले छोड्नु हुँदैन, आफ्नो समयलाई खेर फाल्नु हुँदैन भन्ने नोट अफ गर्नुहोस्, होइन? तेस्रो कुरा हामीले ध्यान दिने अलिकति के छ भने मार्केटिङ प्लेनलाई हो। मार्केटिङ प्लेन कहाँनिर हामी स्टार एजेन्ट क्वालिफाई हुने, कहाँनिर रोबी क्वालिफाई हुने, कहाँनिर डायमन्ड क्वालिफाई हुने, यही अलिकति सर्टेन कुराहरू छन्, होइन? त्यही सर्टेन कुराहरू मात्रै हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। धेरै तपाईँको हार्ड देख्दिनँ कि मैले मार्केटिङ प्लेनभित्र पनि, त्यति सिम्पल भाषाले मैले बुझ्दाखेरि है, त्यति हार्ड मैले देख्दिनँ। प्रोडक्टको लागि तपाईँ पुरा आरजिजिएलको बेनिफिट A to Z थाहा हुनुपर्छ, बल्ल म खान्छु भन्नेतिर पनि जानु परेन। सर तपाईँ www होइन .dxn2uमा गएर गानोदरमा बेनिफिट खोज्नुहोस्। गानोदरमा बेनिफिट भइसके सबै बेनिफिट तपाईँ गानोदरमा आउँछ। त्यो कफी पनि पर्न सक्छ, होइन, साबुनहरूको बेनिफिट हुनसक्छ, टुथपेस्टको बेनिफिट हुनसक्छ, आरजिजिएलको बेनिफिट हुनसक्छ, माइक्रोबिताको बेनिफिट हुनसक्छ, रिस्लिम पाउडरको बेनिफिट हुनसक्छ, हो कि होइन भन्नुहोस् त? जुन जुन कुरा तपाईँको गानोदरमा मिक्स भएको छ ती सबै प्रोडक्ट युज गर्दा तपाईँ गानोदर्माको बेनिफिट पाउँदा नै स्वास्थ्यको लागि सपोर्ट भयो, त्यसरी बुझिदिनु पऱ्यो कि। अब मलाई स्प्रिनाको बेनिफिट चाहियो, स्प्रिनाको तपाईँ हामीले बेनिफिट लिँदाखेरि अहिले भर्खर मात्रै मैले घरमा लिएर आएको छु। अहिले मलेसियामा तपाईँको बिस्किट बनायो कि कम्पनी डिएक्सनले बिस्किट बनायो, तपाईँको गानोदरमा बिस्किट बनायो कि, केक पनि छ यहाँ, बिस्किट पनि आयो कि, अहिले अब कुकिज पनि निकाल्यो कि यहाँ, हेर्नुहोस् कुकिज पनि छ, अहिले तपाईँको बिस्किट पनि बनाए होइन। र त्यो बिस्किट भनेको हामीले कफीमा डुबाएर खान सक्छौँ कि, टाइट हुन्छ नि, त्यस्तो खालको यति सुटेबल तपाईँ हामीलाई दिइरहेको छ नि। मर्निङ टु कुराहरूलाई हामीले अलिकति म्यारेज गरौँ दिदीबहिनी दाजुभाइ। तपाईँ सुपर हुनुहुन्छ, लिडर हुनुहुन्छ, हेर्नुहोस् अब लिडरमा निडर हुनु पऱ्यो क्या, निडर के, निडर हुनु पऱ्यो, अब ढुक्कको हुनु पऱ्यो क्या। तपाईँ कहीँ पनि कन्फ्युज नराख्नु, डिएक्सनमा कुनै कुरा पनि कन्फ्युज छैन नि यहाँ है। त्यस कारणले अल the certified way छ कि यहाँ, तर त्यो सर्टिफाईभित्र तपाईँ पर्ने कि नपर्ने त्यसको लागि तपाईँ मोटिभेट हुनु पर्यो, त्यसको लागि तपाईँले चाहिँ आफ्नो सक्सेस वेको रुटहरू चिन्नु पर्यो है। त्यस कारणले प्रोडक्ट खाएर बेनिफिट लिने, बेनिफिटकोबाट तपाईँले मार्केटिङ सिस्टमलाई टच गर्ने र त्यही कुरामा तपाईँ अरूलाई गाइड गर्नुभयो भने तपाईँ स्टार एजेन्ट हुनुहुन्छ, रोबी हुनुहुन्छ, डायमन्ड हुनुहुन्छ, त्यसपछि तपाईँको प्रोडक्सनहरू सुरु हुन्छ। त्यही गरेको कृष्णले, म एक्लो मेम्बर हो यहाँ, आज 100 देशभन्दा बढी देशमा अहिले काम गर्दैछन् टिमले है। 100 देशभन्दा बढी देशमा तपाईँको अहिले चाहिँ टिम वर्क गर्ने मौका पाएको छु। जुन देशमा डिएक्सन नै छैन त्यो देशमा काम गर्दैछु। तपाईँलाई म ग्यारेन्टी दिन्छु, जुन देशमा डिएक्सन छैन त्यो देशमा पनि प्रोडक्ट हामीले पठाउन सक्छौँ, उहाँलाई टिमवर्क गर्न सक्छौँ। कहीँ पनि तपाईँ हामी रोकिया छैन, जहाँनिर बाटो छैन त्यहाँनिर पनि बाटो हामी बनाउन सक्ने सिस्टम डिएक्सनले दिइसकेको छ। किन? वान वर्ल्ड वान मार्केट, जुन देश एक संसार एक बजारमा ढुक्कको साथ काम गर्न सक्नुहुन्छ, कति प्रमाण छन् कति छन्। सो त्यही भएर तपाईँ हामी काम गर्न रोकिनु भएन। कुनै कुरा पनि कन्फ्युज हुन्छ भने डिस्कस आफ्नो लिडरसँग गर्नुहोस्, स्टेप बाई स्टेप जानुहोस्, तपाईँको सोल्युसन तपाईँले पाउनुहुन्छ। प्रोडक्ट खानलाई तपाईँले ढुक्क साथ खानुहोस्, सिस्टमलाई फलो गर्नलाई स्टार एजेन्ट रोबी मिनिममदेखि म्याक्सिममको टार्गेटलाई बुझ्नु पऱ्यो क्या होइन। र त्यही मिनिमम तपाईँको 100 पिबी कन्ट्री अनुसारको, मलेसियामा 100 पिबी छ, नेपालमा 1200 छ, इन्डियामा 1000 पिबी छ होइन। मानिलिउँ तपाईँको अरू अरू कन्ट्रीमा कन्ट्री अनुसारको जो सेटअप गराएको छ त्यो मिनिममलाई फोकस गराउनु, अनि म्याक्सिमममा जति जानुहुन्छ त्यही इन्जोय गर्नुहुन्छ कि। सो त्यसको लागि सेल्फ कन्फिडेन्ट हुन आवश्यक छ कि हामी आफैमा तपाईँको एउटा चाहिँ कमसेकम थाहा हुनु पर्यो कि मैले प्रोडक्ट लिँदाखेरि मेरो आफ्नो स्वास्थ्यको लागि र सिस्टमको लागि कसरी हुन्छ। यो कुरा हामीले केयर गर्ने हो भने तपाईँ हामीले रियल, हाम्रो यहाँ तिला सिस्टर हुँदै हुनुहुन्छ, म देखिरहेको छु है। सुरुवातमा उहाँले चाहिँ स्टार एजेन्टदेखि नै हामीसँग कन्टिन्यू काम गरिदिन्छ, अहिले स्टार डायमन्ड हुनुभयो, यो अफिस पनि राख्नु भएको छ। अफिसमा बसेर टन्न उहाँले चाहिँ आफ्नो छोराछोरी बच्चा बच्ची हेरेर पनि अफिस चलाइरहनु भएको छ। हामीलाई हरेक घरमा यही चाहियो कि हस्बेन्ड बाहिर मार्केटिङ गर्छ, फिल्डमा काम गरिरहेछ, तपाईँको श्रीमतीले ढुक्कको साथ एउटा अफिसमा बस्नको लागि डिग्री चाहियो, सिस्टम चाहियो, इन्भेस्टमेन्ट चाहियो है, सबै कुरा गर्नुपर्छ, मार्केटमा खट्नु पर्यो, not easy. तर डिएक्सनले एउटा सरल सिस्टम दिएको छ। उहाँ मात्रै हुनुहुन्न, धेरै हुनुहुन्छ यस्तो। हाम्रो भवानी सरको कुरा गर्दैछु, उहाँको श्रीमतीले मोनिटर गर्नुहुन्छ है। अरू कन्ट्रीमा पनि धेरै छन् होइन, मेरो बच्चादेखि लिएर मेरो वाइफले मोनिटर गर्नुहुन्छ। यसरी हामीले बुझ्नु पर्यो। आउने दिनमा उहाँहरूले गर्ने, हामी त फिल्डमा काम गर्ने, त्यही भएर तपाईँले जिन्दगीमा सक्सेस चाहनुहुन्छ दिदीबहिनी दाजुभाइ भनेपछि आफू आफ्नो परिवारलाई एउटा हेल्थी लाइफ दिनुहोस् के। त्यो तपाईँको सेल्फ कन्फिडेन्ट अथवा मोटिभेसन नै सबै परिवर्तन हुन्छ। त्यहाँबाट के सुरु हुन्छ हेर्नुहोस् है। पहिलो कुरो तपाईँको स्वास्थ्य, तपाईँको परिवारको स्वास्थ्य, सिम्पल जानुहोस् है। दुईटा कुरालाई मोनिटर गर्नुभयो। छिमेकीलाई तपाईँले 1 दिन 2 दिन 4 दिन कफी खुवाउनुहोस्, उहाँलाई निश्चय चाहिन्छ, किनकि सेतो चिनी सेतो चाहिँ नुन हाम्रो स्वास्थ्यको लागि राम्रो छ? तपाईँ हामी सबैले भनौँ राम्रो छैन नि। सेल्फ हामी मोटिभेसन त्यो हुनु पऱ्यो कि ए सेतो चिनी सेतो नुन अनि त्यसपछि तपाईँ रिफाइन्ड ओइल हामीले जुन खाइरहेछौँ कुकिङमा, त्यो हाम्रो शरीरको लागि राम्रो छ छैन? मैले भनेको होइन नि त, यो आजको दुनियाँले भनिरहेछ। अनि यो चिजबाट मुक्त हुनको लागि हामीलाई डिएक्सनले अलरेडी हामीलाई दिइसकेको छ भने सेल्फ मोटिभेसन हामीले त्यहाँ चिजलाई परिवर्तन गरिहालौँ के, त्योबाट नै तपाईँको बिजनेसहरू सुरु हुन्छ। अर्को, हामी धेरै यस्ता कम्पनीको ब्रेन्डेड कोलगेटहरू ल्याउँछौँ, तपाईँले तुलना गर्नुहोस् गानोजी टुथपेस्टबाट। धेरै कम्पनीको साबुनहरू ल्याउँछौँ, तुलना गर्नुहोस् तपाईँले साबुनबाट। धेरै कम्पनीको चाहिँ माल्ती तपाईँको भिटामिनको चाहिँ तपाईँको प्रोडक्टहरू ल्याउँछौँ, तुलना गर्नुहोस् तपाईँको स्पिरुलिना सिस्टमबाट, स्पिरुलिनाको तपाईँको प्रोडक्टबाट। कहीँ पनि फाइट गर्न सक्दैन। म ढाँटेको होइन, सत्य कुरा बोलिरहेको छु। अनि यो कम्पेयर गर्नु, यसमा तपाईँ स्ट्यान्ड लिनु, यसको मोटिभेसन तपाईँले पाउनु भनेको डिएक्सनको सक्सेसको एउटा बाटो अगाडि बढाउने हो क्या, सक्सेसको एउटा वे पाउने हो। तपाईँको यो ठाउँमा सत्य कुरालाई विकास गर्नको लागि, सत्य कुराको परिवर्तन लिनको लागि, सत्य कुराको रेकग्नाइज गर्नको लागि अथवा रेकग्नाइज पाउनको लागि परिश्रम त गर्नुपर्छ। किन परिश्रम गर्नु भन्छ नि पर्छ भने आजको दुनियाँ भनेको सत्यको विकासको लागि हार्ड जब नै मागिरहेछ के, स्मार्ट एन्ड हार्ड जब दुईटा त गर्नुपर्छ। भने डिएक्सन कम्पनी सुपर छ, स्टार्ट मलेसिया सारा दुनियाँमा काम गर्दैछ, अलरेडी 33 वर्ष भइसक्यो, अहिले यो चलिरहेछ। अब 33 वर्षको एनिभर्सरी हामी इन्जोय गर्ने हो। दोस्रो कुरो तपाईँको वान वर्ल्ड वान मार्केटको सिस्टममा छ। हामीलाई ढुक्काउनु आँखा बन्द गरौँ, काले गोरे हामी हेर्नु परेन। Every colour you can match, हरेक कलरलाई मेच गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँमा तपाईँले यसले बन्न पाउँछ यसले बन्न पाउँदैन भन्ने कुरा छैन, भन्नु परेन। लिगल डकुमेन्ट मात्रै चाहियो उसँग, सिद्धियो। अनि त्यसपछि लो प्राइस हाई क्वालिटीको एउटा प्रोडक्ट पाउनुभएको छ। प्रोडक्ट भनेको महँगो होइन, अमूल्य हो। किन अमूल्य हो यहाँ अलिकति खुलासा गरेँ पोइन्ट पोइन्टमा। किन भन्दा यो शरीरमा अहिले म राम्रो छु, मेरो स्वास्थ्य राम्रो छ है, एक्जाम्पल मोटिभेटको कुरा पनि यो पनि तपाईँ हामीले अहिले कसैले ल सर मैले तपाईँको यो आँखाको प्राइस 10 लाख दिन्छु भनेपछि मैले दिन्छु 100% दिँदिनँ, हो 100% हामी दिँदैनौँ कि। तर म बिमारी भए पनि यो आँखाको प्राइस त कसैले 1 रुपियाँ पनि किन्दैन नि त, किन्छ? सत्य बोल्नु होला, किन्दैन। भनेपछि यो शरीर बिमार भएपछि त्यसको तपाईँ भेल्यु नै हुँदैन। भनेपछि तपाईँको स्वास्थ्यमा त धेरै ठुलो भेल्यु रहेछ नि त। भनेपछि त्यो भेल्युलाई सेभ गर्नलाई क्वालिटीको प्रोडक्टलाई मूल्यवान माग्नु पऱ्यो के। किनकि डिएक्सन गानोडर्मा भनेको तपाईँको होल बडीको एउटा सपोर्टर हो, होल बडीको तपाईँ बुस्टर हो, होल बडीको तपाईँको परिवर्तनको एउटा सेल तपाईँकोदेखि लिएर ब्यालेन्सिङदेखि लिएर हरेक तत्त्वको भिटामिनहरू तपाईँले प्रमोट गर्ने हो। भनेपछि तपाईँले स्पिरुलिना खानलाई होइन, आरजिजेन खानलाई, तपाईँको मोरन्जी जुस पिउनलाई, अनि ब्ल्याक कफी भयो, कुनै पनि तपाईँको चाहिँ तपाईँको दुधवाला कफी भयो पिउनको लागि के गाह्रो छ? 5वटा प्रोडक्ट। मेरो बाजे जुन मलेसियन फर्स्ट क्राउन डायमन्ड हुनुहुन्छ, कहिले पनि डिटेलमा जानु भएन क्या, ए डक्टर जस्तो पढ्नुपर्छ भनेर कहिले जानु भएन। सिम्पल इजी उहाँले सेयर गर्नुभएको मान्छे हामी जस्तो व्यक्तिलाई उत्पादन गरिसक्नु। किन अहिले पनि देख्छु डिटेल उहाँ जानुहुन्न, हाम्रो लिगीकाको भाषण हामी सुनेको छ। उहाँले आरजिजिएल स्पिरुलिना मोरन्जिस अनि ब्ल्याक कफी अथवा कुनै पनि कफी है, उहाँले 5वटा प्रोडक्टको उहाँले मोटिभेट गर्नुहुन्छ, त्यो प्रोडक्टले हामी यहाँ परिवर्तन भएको छ। म सत्य त्यही प्रोडक्टले तपाईँ युज गर्छु होइन, दिनको हामीले चाहिँ म्याक्सिमम् प्रोडक्ट युज गर्छौँ, त्यो प्रोडक्टको बेनिफिटले आज तपाईँहरूको अगाडि म मिनिममको पाएको छु है। सो त्यस कारणले यो तपाईँ हामी अब कर्डिसेप टेस्टा तपाईँ हामीलाई चाहियो, लिभर सिस्टम, कोडिफाइन नर्भ सिस्टम होइन, यी सबै कुरा सेटेन कुराहरू तपाईँले स्टडी गर्नु, लेन्समेन मेमोराइज हाम्रो है, यी सबै कुरा सेटेन कुरा तपाईँले आफू अलिकति गाइडलाइनमा बस्नु भने सिद्धियो, तपाईँलाई पुग्यो कि है। त्यसरी हामीले चाहिँ बुझ्दै गयो भने हामीलाई हार्ड पनि हुँदैन, एकदम इजिली डिएक्सन गर्न सक्छौँ। यसको लागि हाई एजुकेसन, हाई तपाईँको हरेक कुरा चाहिँदैन। स्टेप बाई स्टेप सिक्दै जानु, स्टेप बाई स्टेप मोनिटर गर्दै जानुहोस्, तपाईँले कन्फर्म काम गर्न सक्नुहुन्छ। मैले अहिले पनि भन्छु, हामी मार्केटमा उभिएर स्टेप बाई स्टेप हामी सेयरिङ गर्छौँ र आजको वर्ल्ड वाइड दुनियाँमा अहिले तपाईँले प्रोडक्ट बेनिफिट कृष्ण सरले दिनु भएन, आरजिजेलको बारेमा, स्प्रिनाको बारेमा, मोरन्जीको बारेमा, ब्ल्याक कफीको बारेमा, तपाईँको एआईमा गएर भोइस थिचेर मलाई चाहिँ मोरन्जीको बेनिफिट चाहियो भने सर तपाईँलाई झिकेर दिन्छ एआईले के। अहिले डिएक्सनले एआई पनि राखिदियो हामीलाई, होइन? मार्केटिङ प्लेनको 9वटा बेनिफिटको मलाई चाहिँ तपाईँको चाहिँ सिस्टम दिनुहोस् भनेपछि सर झिकिदिन्छ। मेरो यो महिना कम्पनी काम गरेको छु, फल्नाको बोनस यो तपाईँको एकाउन्टको कुरा गर्दैछु, अरूको एकाउन्टको कुरा गरेको छैन है। तपाईँको एकाउन्टको कुरा इस्टिमेट बोनस कति आउँछ भनेर क्लिक गर्नुहुन्छ नि, इस्टिमेट बोनस तपाईँलाई दिन्छ। हामी त अलरेडी भनेको पावरफुल्ली एउटा सिस्टममा छौँ। त्यस कारण त्यो सबै कुरा मोटिभेट तपाईँसँग हुनु पऱ्यो कि। त्यही भएर तपाईँसँग फेरि हुन साथ डिएक्सनको प्रोडक्टको साथसाथमा, सिस्टमको साथसाथमा वेबसाइटलाई अगाडि लिएर इन्टरनेसनल तपाईँको मार्केटिङ गर्ने प्रयास गर्नुहोस्। त्यो सिम्पल, तपाईँको छिमेकीलाई कोठा कफी खुवाउनु भयो भने सेतो चिनी भनिसके, सेतो चाहिँ तपाईँको नुन भने रिफाइन्ड तेल भयो, होइन? अरू कुरा पनि छन् धेरै कुराहरू, त्यसलाई अलिकति तपाईँले उहाँलाई मोटिभेट गर्नुहुन्छ भने, सत्य कुरा बताउनु भयो भने भोलिदेखि तपाईँसँग अर्डर गर्छ, कन्फर्म अर्डर गर्छ, ढाँटेको होइन कि। त्यहीँबाट रिलेसन, तपाईँको परिवारभित्रको नातागोता हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ, तपाईँ कहिले पनि फ्री हुनुहुन्न के। तपाईँ मेम्बर बनाएर थाक्नुहुन्छ, सिद्धिँदैन कि, यो जिन्दगीमा सिद्धिँदैन। किनकि 4 क्याटेगोरीको मान्छे तपाईँलाई कहिले जिन्दगीमा छोड्नेवाला छैन। नम्बर 1, तपाईँले तपाईँलाई पहिला मोटिभेट राख्नु, परिवारलाई मोटिभेट राख्नु। अब तपाईँ हामी अरू वेमा बिजनेस गर्ने हो भने, हेर्ने हो भने छोरीको साथीले मसँग बोल्दैनन् के, एउटा लोजिक कुराहरू दिँदैन नि। तर डिएक्सनले 60 उमेर 18 उमेर हेर्दैन के, सत्य हो होइन? हामीले छोरीको तपाईँको दिदीबहिनी दाजुभाइ उहाँको रिलेसनसँग उहाँको तपाईँ आफ्नो एजुकेटेड भएको चाहिँ एउटा जुन एउटा फिल्डको विद्यार्थीहरू छन् उहाँसँग पनि कुरा गर्ने मौका पाउँछौँ। हामीले के गरेको? हामीले एडभाइस गर्दैछौँ DXN, very simple very easy. त्यसरी मोटिभेसन हुनु पर्यो तपाईँ हो। मेरो यहाँ एकदमै बुढी आमा हजुरआमा हुनुहुन्छ, हजुरआमाका साथी टन्नै हुनुहुन्छ, बसेर दिनभरि गफ गर्नुहुन्छ। ल हजुरआमा तपाईँले राम्रोसँग आरजिजेल खानुहोस्, कफी खानुहोस्, होइन यो खानुहोस्, पहिला खुवाउनुहोस् उहाँलाई। उहाँलाई तपाईँको स्वास्थ्य सबै कुरा राम्रो भयो भने हजुरआमाले लौरो टेक्नुहुन्थ्यो, लौरो छोड्नु भयो भने भोलि भने धेरै यस्ता हजुरआमाले तपाईँसँग प्रोडक्ट खानुहुन्छ, कन्फर्म यो ट्राई गरेर हेर्नुहोस् तपाईँ, सत्य बोलिरहेको छु मैले। भनेपछि उहाँ तपाईँले मार्केटिङ गर्न टोकरी हामी लिएर हिँड्नु पर्दैन दिदीबहिनी दाजुभाइ, सत्य बोलिरहेको छु म। यो ठाउँ अहिले पनि बाहिर छु म, आफ्नै देशमा छैन, तर पनि मलाई डिफिकल्ट छैन, म गरिरहेको छु। पेन्डेमिकले हामी जस्तो एउटा डिएक्सनको मेम्बर लिडरलाई ढुक्कको साथ काम गर भनिरहेको छ। डिएक्सन जब यो तपाईँको पेन्डेमिकमा 40 देखि 50% अगाडि जान सक्छ भने एउटा मेम्बर किन जानु पाउँदैन, एउटा लिडर किन गर्नु सक्दैन? हामीलाई अझै पनि अवसरै अवसर छ, हो कि होइन भन्नुहोस् त? हामी भाइरस जति पनि टोक्सिन जति पनि यो तपाईँ विकारी चिजले आज दुनियाँलाई खराब गर्दैछन् त्यसको एउटा बेटर सोल्युसन वेमा छौँ, हो कि होइन भन्नुहोस् त? बुस्टर प्रोडक्टमा छौँ भने हामीलाई त अझै मौकै मौका छ। भनेपछि हजुरआमालाई तपाईँले भोलिदेखि सिकाउन सुरु गर्नुहुन्छ। जो हजुरआमा हुनुहुन्थ्यो उहाँले बोलाउनुहुन्छ, मेरो नातिले दिएको यो प्रोडक्ट, अनि नातिसँगै सोध्नुहोस्। भनेपछि तपाईँले कसरी बिजनेस गर्ने मौका पाउनुभयो हेर्नुहोस् त, कतिको सजिलो भयो। भनेपछि हामीले हरेक जेनेरेसनका व्यक्तिहरू, कुनै खालका जेनेरेसन व्यक्तिसँग तपाईँ 100% म्याच गरेर काम गर्न सक्नुहुन्छ। जस्तै मेरो बच्चा छ अहिले सिसिटिभीदेखि लिएर कम्प्युटर, जुनै पनि समस्या भए पनि मैले कम्प्युटर उसलाई फालिदिनुपर्छ, मैले उसलाई दिनुपर्छ क्या, ऊ 100% सेटल गर्छ। कसरी गर्छ I don't know, एआईसँग जोडिएका छन् है, कसरी उसले चाहिँ तपाईँ एआईसँग कम्युनिकेसन गर्छ, यो ल्यापटप हरेक कुराहरू उसले बनाउँछ, सिसिटिभीहरू बनाउँछ है। भनेपछि अहिलेको समयमा तपाईँ हामी हाम्रै घरमा हाम्रो बच्चा बच्ची टु टाइलेन्ट राखेका छौँ, तर के को लागि? त्यो कुरा तपाईँले गर्नुहोस् है, मैले गर्दिनँ। के को लागि राखिरहेछन् हेर्नुहोस् है। भनेपछि पढिरहेछन् भने उहाँलाई अलिकति प्र्याक्टिकल पनि गराउनु पऱ्यो कि। प्र्याक्टिकल गराउनु भयो भने परिवारभित्र तपाईँको राम्रो एउटा भाइब्रेसन आउँछ। गानोधर्माको छाप यहाँ पऱ्यो भने म सत्य बोल्दैछु, आउने समयमा रिस्पेक्ट पोइन्ट भनेको धेरै पाउनुहुन्छ तपाईँको परिवारमा, यति राम्रो पाउनुहुन्छ रिस्पेक्ट कि तपाईँ छक्क पर्नुहुन्छ कि, त्यति रिस्पेक्ट गर्छन्। किन? स्वास्थ्य जिन्दगीले नै राम्रो बोल्ने काम गर्छ क्या दिदीबहिनी दाजुभाइ, सत्य बोल्दैछु।
जो स्वास्थ्य छैन ऊ राम्रो कुरा बोल्दैन नि त, राम्रो कुरा गाइड पनि गर्दैन, बाटो पनि देखाउँदैन, पिएनसी बढी हुन्छ, तपाईँलाई बिजनेस गर्न सिकाउँदैन, होइन, स्वास्थ्य हुन पनि सिकाउँदैन, धेरै कुरा गर्दैन। तर हामी भनेको एउटा खुला best company, best product, best सिस्टममा, बेस्ट तपाईँको गाइडलाइनमा छौँ भनेपछि बेस्ट व्यक्ति बन्नको लागि तपाईँ मोटिभेसन रियल रेडी हुनु पऱ्यो क्या। मोटिभेसन प्रोडक्टप्रति, मोटिभेसन तपाईँको चाहिँ आफ्नो चाहिँ मार्केटिङप्रति, मोटिभेसन तपाईँको चाहिँ भाइब्रेसनप्रति, तपाईँले गर्ने सेयरप्रति, अरूलाई पनि बाटो देखाउने प्रति के। त्यो तपाईँको कफीले हुनसक्छ, जुसले हुनसक्छ, आरजिजेलले हुनसक्छ, कुनै पनि एउटा प्रोडक्ट मान्छेले बुझ्छ र त्यसको गाइडलाइनमा बसेर काम गर्छ भने पनि एउटै प्रोडक्टले पनि उसलाई सक्सेस बनाउँछ। सत्य बोल्दैछु मैले। सबै प्रोडक्ट नै हामी सेल गर्नुपर्छ भन्ने छैन, सबै प्रोडक्ट नै हामीले चाहिँ बताउनुपर्छ भन्ने पनि छैन। एक्चुअली डिएक्सन धातु डाक्टर लिम सिउजिनले डिएक्सनको कम्पनीको प्रोडक्ट तपाईँले बेचेर हिँड्नु भनेर उनले दिएको पनि होइनन् के। तपाईँले स्वास्थ्य आफूले लिएर स्वास्थ्यको विकास गर्नुहोस्, अलरेडी तपाईँको मार्केट हुन्छ भनेर सिकाएको। त्यही गरेको मैले। त्यही गर्दै जाँदाखेरि सबै मेम्बर उहाँलाई दिँदै जाँदा सहुलियत पाएँ नि त। 15 देखि 25%को परिवर्तन इन्टरनेसनल र रेकग्नाइज नै उहाँको सक्सेस भयो। आज त्यहाँ एकजना, दुईजना, चारजना गर्दा गर्दै गर्दा गर्दै म आफैलाई पनि थाहा भएन यसरी तपाईँको ग्रोथ सारा दुनियाँमा हुन्छ। सत्य म भनिरहेको सो। त्यही भएर तपाईँ हामी छौँ बिजनेसमा, तपाईँ लगायत तपाईँको परिवारलाई परिवर्तन गरेर तपाईँको छरछिमेकी नातागोतालाई परिवर्तन गर्नुहुन्छ भने त्यहाँको तपाईँको साथीहरू पनि आउँछन् र इन्टरनेसनल फ्रेन्डहरू पनि पाउँछन्। चार क्याटेगोरीको मान्छे जहिले पनि तपाईँसँग ठोकिरहेछन्। तपाईँको परिवार, छिमेकी, तपाईँको नातेदार, साथी, इन्टरनेसनल फ्रेन्डसिप। यो इन्टरनेसनल त एक्स्ट्रा भयो है। यो चार किसिमका चिजहरू, चार किसिमका जति पनि पावर, एनर्जी र सक्सेसहरू डेली तपाईँसँग टचअप गर्छ। भनेपछि कसरी उहाँहरूको बिचमा मोटिभेसन गर्ने, बिजनेस गर्ने, कसरी तपाईँ हामीले उहाँलाई बताउने, ती कुरालाई अलिकति तपाईँले फोकस गरेर जानुभयो भने सक्सेस हुनलाई कसैले रोक्दैन। तपाईँको मोटिभेसन नै हरेक व्यक्तिको परिवर्तन हो, हरेक व्यक्तिको खुसी हो, होइन? धेरै यस्ता आमा बाउ दाजुभाइलाई पैसा छ, उहाँले टेक्न सक्नुहुन्न, उठ्न सक्नुहुँदैन भने उहाँलाई लौरो किनेर दिएर हुँदैन। पनि लौरो टेक्ने नै हो, कहिले फुर्सदमा हुनुहुन्न। तर आरजिजिएल तपाईँले डोनेसन गर्नुभयो, आरजिजिएल खुवाउनु भयो, आरजिजिएलको परिवर्तन उहाँले पाउनुहुन्छ नि, ऐया बाबा ऐया बाबा आमा भनेर उहाँ उठ्नु हुँदैन, आफ्नै तपाईँको पावरले उठ्नुहुन्छ नि, त्यो दिन सक्सेस हुनुभयो क्या तपाईँ। त्यही हो परिवर्तन, त्यही हो सक्सेस। तपाईँ त्यहाँबाट नै सक्सेस सुरु हुन्छ। त्यो प्रमाणित गरेका छौँ हामी, त्यो प्रमाणित गरेका छौँ। त्यसको लागि हामीले काम गर्नु। मानवताको परिवर्तन र सक्सेस यहाँनिर छ। त्यही भएर डिएक्सन कम्पनीको जुन एउटा एकदमै तपाईँको विश्वासिलो प्रोडक्ट र मार्केटिङ सिस्टम र यसको चाहिँ जुन तपाईँको एउटा रेकग्नाइज छ नि, त्यसमा धेरै यस्ता व्यक्तिहरू सक्सेस हुनुहुन्छ। म कृष्ण मात्रै होइन, म एउटा लो प्रोफाइलबाट हाई एउटा तपाईँको एउटा प्रोफाइल बनाउने वेमा काम गर्दैछु भने एउटा लो प्राइसको हाई क्वालिटीको चाहिँ एउटा तपाईँको बेनिफिट लिने मौका पनि पाएको छु। त्यसरी बुझ्नुपर्छ, किनकि तपाईँ हामी भनेको एकदमै सानोबाट सुरुवात गरेर सक्सेस हामी बन्ने बाटो छ। यहाँ त मैले जस्तै गरिबले पनि काम गर्न सक्छ भनेर ठोकुवा दिन्छु। किन दिन्छु भन्दा कृष्ण सरले घमण्ड गर्नुभयो भन्नुहुन्छ, होइन? आखिर तपाईँले बेसिक इन्भेस्टमेन्ट कति हो तपाईँको लाइफको लागि? तपाईँले एउटा नोटअप बनाउनु के मोटिभेट हुनुहोस् पहिला। मोटिभेट भइसकेपछि मैले एक महिनामा त केही नभने 1500देखि लिएर 2500 त खर्च गर्नै पर्छ मेरो लागि, मसँग नभए ऋण काटेर पनि गर्नुपर्छ। सत्य, प्रत्येक मान्छेले जिउनको लागि किन न साबुन नहोस्, नुहाउनको लागि नहोस्, कपडा धुनको लागि किन नहोस्, कुनै पनि तपाईँको सपोर्टको लागि मिनिमम तपाईँको खर्च कुरा गरेको 2500देखि 3000 खर्च जसको पनि छ भने 25देखि 3000 खर्च हुने व्यक्तिलाई पनि डिएक्सन तपाईँले बुझाएर राम्रोसँग काम गर्नुभयो भने एक महिना 3 महिनामा एकचोटि तपाईँको काम गरे सिस्टममा भने पनि एक वर्षमा उसले चारचोटि काम गर्छ। हो कि होइन भन्नुहोस् त? एक वर्षमा सिस्टममा चारचोटि काम गर्छ कि चारचोटिमा काम गर्ने जस्तै सोसाइटीलाई उसले परिवर्तन गराउँछ भने उसले डेली डेली महिनामा काम गर्न सक्छ, प्रत्येक महिना काम गर्नु, त्यही खालका सोसाइटीलाई उसले क्रिएट गर्छ नि त, हो कि होइन भन्नुहोस् त? भने बिजनेस गर्नलाई गाह्रो छैन।
ऊ चाहिँ स्वस्थ हुनलाई पनि गाह्रो छैन। पहिलो कुरो स्वस्थ हुने पायो, दोस्रो कुरोले चाहिँ आज भनेको 4 महिनामा 3 महिनामा एकचोटि 100 पिबी गर्छ अथवा 1200 पिबी गर्छ। तर त्यस्तै खालका व्यक्तिहरूले उसले चाहिँ तपाईँको प्रमोट गर्दै गए पनि त्यस्तो व्यक्ति सक्सेस छन् डिएक्सनमा। सर्च गरेर हेर्नुहोस् तपाईँले, होइन? उसले एक वर्षको 4 महिना काम गर्न पाए भने 3 महिनाको एकचोटि, एक वर्षको 12 महिनामा 4 चोटि काम गर्ने मौका पाए भने पनि त्यस्तै खालको माहौल क्रिएट गर्ने हो भने कमसेकम हामी हेरौँ 16-20 जना भयो भने महिनावारी काम उसको सुरु हुन्छ कि उसले मन्थली गर्न सक्छ। त्यसपछि 20 जना 25 जनाको टिम उसले बनाउन सक्छ भने मन्थली काम गर्न सक्छ कि। सत्य कुरो मेटामेटिक गर्नु पर्यो। उसलाई चाहिँ हामीले चाहिँ मोटिभेसनको रूपमा हेरिदिनु पर्यो आफूले। भनेपछि जस्तै गरिबभन्दा गरिब, दुखीभन्दा दुखी, पीडितभन्दा पीडित व्यक्तिले जीवन जिउनको लागि 2500 रुपियाँ आफूसँग चाहिँ नभए पनि साथीसँग ऋण काटेर भए पनि मैले मेरो स्वास्थ्यको लागि अथवा मेरो दैनिक लाइफको लागि युज गर्नै पर्छ भने मैले त्यो चिजबाट कसरी परिवर्तन पाउँछु भनेर तपाईँ हामीसँग सल्लाह लियो भने हामीले उसलाई गाइड गरेर सक्सेस बनाउन सक्छौँ। सत्य कुरा खोज्नुहोस्। यो कुरा तपाईँ हामीलाई परिवर्तन गर्ने लिडर भइसकेको छ। खुट्टा नहुने मान्छे, आँखा नहुने मान्छे, त्यस्तो मान्छे सक्सेस छन्। दुईटै हात नहुने मान्छे आज करोडौँ रुपियाँ कमाइरहेछ डिएक्सन, हामी देखिरहेछौँ। सबै कुरा मोटिभेसनमा उहाँको आफ्नो कन्फिडेन्टलाई सही तरिकाले उहाँले चाहिँ काम गर्दै त्यही ठाउँमा रिपिट रिपिट एन्ड रिपिट गर्दै हुनुहुन्छ है। सो त्यो नै भन्न चाहन्छु, स्वास्थ्यको लागि प्रोडक्ट सिस्टमको लागि हामी चाहिँ फोकस गर्दै हामी अगाडि बढौँ र सबैले सुस्वास्थ्य र समृद्धिको लागि काम गरौँ। तपाईँ हाम्रो घरबाटै सुरुवात गरौँ, आफूबाटै सुरुवात गरौँ। पहिला अरूलाई चेन्ज गर्नुभन्दा आफू चेन्ज हुनुहोस्। मेरो एक महिनाको मैले बजेट बनाउनु पर्यो, मेरो बजेट जति छ तपाईँसँग, ए बाबा तपाईँले 5000 महिनाको मेन्टेन गर्नलाई प्रोडक्ट पैसा खर्च हुन्छ भने तपाईँले जम्मा मैले चाहिँ तपाईँको 3000 मात्रै खर्च गर्नु, 2 महिना एकचोटि गर्नुहोस् न, के बिग्रिन्छ? 2 महिनामा एकचोटि गर्नुहोस्, तपाईँलाई गाह्रो छ भने बजेट बनाउनु पर्यो। हरेक मानिस र हरेक कन्ट्री हरेक ठाउँको एउटा बजेट हुन्छ, त्यो बजेटबाट हामी काम गरियो भने सक्सेस हामी हुन्छौँ क्या। त्यति सिम्पल डिएक्सनले गाइड गर्दैछ। त्यो सक्सेसको वेबाट हामीले मोटिभेट आफूलाई गर्नु पर्यो सक्सेस हुनको लागि। म त्यहीँबाट आएको हो, त्यही सानो रकमबाट आएको हो, एकैचोटि मैले ठुलो रकम कमाएको। हामीलाई साबुन, हामीलाई टुथपेस्ट, हामीलाई आरजिजिएल खानालाई बढी गाह्रो थियो, एकदमै गाह्रो थियो, सोच्नै नसक्ने। तर म भन्छु ढुक्कको मेरो सुरुवातको जिन्दगीदेखि अहिलेसम्म डिएक्सनमा नन फेल काम गर्दैछु, नन फेल। आज पनि डिएक्सनले भन्छ तपाईँले एक महिना काम गर्नु भएन भने म डिएक्सनलाई आज पनि म च्यालेन्ज दिन्छु, एक महिना पनि मेरो बाँकी छैन, कुनै महिना पनि एमटी भएन कि 100मा 100% मेन्टेन गरेर आएको छु बोनसको लागि, नन फेलमा काम गर्दैछु। त्यही भएर भन्छु दिदीबहिनी दाजुभाइ, चाहनाले हुने हो, बहानाले कहिले हुँदैन। सो हामी चाहनालाई अगाडि एकदमै पावरफुल बनाएर अगाडि बढौँ। तपाईँबाट नै सुरुवात गर्नु। 2000 तपाईँको अहिले यो 26 चल्दैछ, 2000 तपाईँको 26 भित्र म स्टार एजेन्ट, रोबी, डायमन्ड हुन्छु। र केही नभए पनि आज मसँग एउटा फ्रिज छैन, म फ्रिज हुने तपाईँको पैसा कमाउँछु डिएक्सनबाट। कमाउनुहोस् न, सकिन्छ नि भा है। हामीले अरूको कुरा काट्नु, अरूको चाहिँ वेमा अरूको समय दिएर फलो गर्नुभन्दा डिएक्सनको आरजिजिएलको कुरा गरौँ, डिएक्सनको चाहिँ टुथपेस्टको कुरा गरौँ, डिएक्सनको कफीको बारेमा कुरा गरौँ। तपाईँले एक दिनमा एउटा कफी बेच्नुहुन्छ, नढाँटिकन भनौँ के नै 200-300 रुपियाँ कमाउनु छ। तपाईँको बजेट सँगसँगै 300 रुपियाँ एक्स्ट्रा आउँछ भने 4वटा कफी बेच्यौँ भने हामीले 1200 रुपियाँ कमायो नि त। सक्छौँ, सक्दैन भन्ने छैन। हामी कहाँबाट तपाईँले सुरुवात गर्ने? सबै साथीहरू मेम्बरै हुनुपर्छ भन्ने पनि छैन। हामी कसरी उहाँसँग काम गर्ने, कसरी हामी अगाडि बढ्ने, ती कुरामा एकदमै फोकस दिएर जानुपर्छ। अब आउने डिएक्सनले मलेसियामा अहिले हेर्नुहोस्, मेरो जिन्दगीको सबभन्दा ठुलो रिवार्ड राखेको छ। मैले जिन्दगीमा नसोचेको रिवार्ड अहिले डिएक्सन कम्पनीले गाडी राखेको छ यो 2026मा। अब आउने एनिभर्सरीमा गाडी प्राइजमा राखेको छ। तर हामी देखिरहेछौँ हो। भनेपछि हामी सोच्छौँ एउटालाई त निसै पर्छ नि त त्यो अनि सानो कुरो होइन। यी सबै रिवार्ड हामीले हेर्दाखेरि खुसी हुनुपर्छ। हामी हरेक कन्ट्रीले हामीलाई राखिरहेछ। एकदम इजी छ अहिले त, हाम्रो समय एकदमै गाह्रो थियो, एकदमै इजी छ। त्यही भएर भन्छु हामीले धेरै यस्ता सेटेन कुराहरू छन्।
हामीले बुझ्नुपर्ने कम्पनीबाट पहिलो कुरो हामीले बुझिसक्यौँ, वान ड्रागन कम्पनी छ। दोस्रो वान वर्ल्ड मार्केट छ, कहीँ पनि रोकिनुहुन्न। तेस्रो कुरो तपाईँ हामी लो प्राइस तपाईँ हाई क्वालिटीको रिवार्ड पाउँदैछौँ। लो प्रोफाइलबाट हाई तपाईँको परिवर्तन तपाईँले पाउँदै हुनुहुन्छ। ती कुरालाई समेटेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ मोटिभेसनमा अलवेज हुनुहुन्छ कि कहिले पनि तपाईँले त्यस्तो टेन्सन, कहिले पनि तपाईँलाई समस्या, त्यस्तो फिलिङ तपाईँको आउँदैन। आउँछ भने जुस बनाउनुहोस्, तपाईँको कफी बनाउनुहोस्, आरजिजिएल खानुहोस्, स्पिरुलिना युज गर्नुहोस्। कुन चाहिँ बजेटले मलाई धान्छ त्यही बजेटमा काम गरौँ। सँगैसँगै लिडरलाई कल गरेर उहाँसँग अपडेटहरू लिँदै अगाडि बढौँ। यसले हामीलाई धेरै सक्सेस बनाउँछ भन्दै म मेरो लिडर लगायत कम्पनी लगायत सम्पूर्ण मेरो युनिक जति पनि दिदीबहिनी दाजुभाइ दुनियाँमा हुनुहुन्छ, मसँग जोडेर काम गर्दै हुनुहुन्छ, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग म जोडिन पाउँदा र तपाईँहरूसँग काम गर्न पाउँदा म मेरो क्षेत्रबाट, म मेरो एजुकेसनबाट, म मेरो एक्सपिरियन्सबाट जति मैले तपाईँहरूसँग काम गर्ने मौकाहरू पाउँछु जानी नजानी, त्यो मेरो लागि प्राउड फिल हो। नन कम्प्लेन रिवार्डको रूपमा तपाईँहरूसँग काम गर्न चाहन्छु। यही मेरो लागि भनेको सबभन्दा खुसीको कुरो। यही नै डाक्टर लिमले पनि सुरुवातमा गरेको। तिनजनालाई मिटिङ दिँदाखेरि दुईजना भागे, एकजनाको कारणले आज डिएक्सन 200 भन्दा बढी राष्ट्रमा छ। सत्य कुरो बोलेको, जस्ट सिम्पल। तिनजनाको कारणले दुईजना भाग्नु, एकजनाको कारणले आज डिएक्सन सारा दुनियाँमा छ। त्यति सानो अपडेट यहाँ राखियो भने डिएक्सनमा हामी कहिल्यै पछि हट्दैनौँ दिदीबहिनी दाजु। यो किनभने डाक्टर लिमको समयमा पनि यी समस्याहरू थिए। कृष्ण मात्रै होइन, तपाईँ मात्रै हुनु। सत्य कुरा पच्दैन, सत्य कुरा विकास गर्न समय लाग्छ भने चाहिँ हामी गर्दै जाउँ। एक दिन सत्यले निश्चय घोडा टेकाउँछ के। आज 10 वर्षको ठ्याक्कै 13 वर्षको साथी आएर 600-700को प्रोडक्ट लिएर फेरि काँधमा हात हालेर जानुभएको छ, मसँग फोटो पनि छ। आज 13 वर्षमा रिटर्न आउनु भएको छ भनेपछि प्राउड फिल गर्छु कि डिएक्सन is super छ। ओके, सो त्यही भएर किप एन्ड कन्टिन्यू जानुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ लगायत तपाईँको परिवारलाई परिवर्तन गर्नुहोस्, इष्टमित्र दाजुभाइलाई सम्झाउनुहोस्, तपाईँबाट हुने साथीलाई, समेट्ने साथीहरूलाई नमान्ने र उहाँहरू चाहिँ तपाईँलाई घोच्ने कुरा गर्नुहुन्छ, नराम्रो नमिठो मान, नमस्कार हजुर नमस्कार भनेर आफ्नो बाटो जानुहोस्। हामी पोजिटिभ माइन्डसेट आफ्नो मोटिभेसनमा छौँ, अगाडि बढौँ। त्यो गरियो भने आरजिजिएल खान्छौँ, स्पिरुलिना खान्छौँ, मोरेन्ज जुस खान्छौँ, ब्ल्याक कफी लगायत कफी खान्छौँ, अरू अन्य प्रोडक्टहरू खान्छौँ, हामी सक्सेस हुन्छौँ भन्दै सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई नमस्ते, good morning DXN. Thank you very much, see you again, thank you, thank you, thank you very much.
धेरै धेरै धन्यवाद छ। हजुरले जति समय लिनुभयो त्यो सबै समय एकदम युजफुल भयो। हामीले चाहेको नै त्यही थियो, जे चाहेको थियो त्यो पुरा गरिदिनु भयो। विशेष धन्यवाद छ हाम्रो तर्फबाट।
Thank you sir, thank you very much.
र हजुरको छोरा जितेन्द्र, जसले चाहिँ कम्पनीको फाउन्डरको ब्याकग्राउन्ड होइन, कम्पनीको थोरै फिलोसफीहरू एकदम सटिक तरिकाले उहाँले पढेरै राम्रोसँगले एक्सप्लेन गरेर हामीलाई बुझाइदिनु भयो। सो उहाँ एउटा अपकमिङ युथ एडोलेसेन्ट लिडर हो क्या, बच्चा अवस्थामा हुनुहुन्छ, तर उहाँले जुन सिक्नुपर्ने कुराहरू, एउटा लिडरले सिक्नुपर्ने कुराहरू अहिले नै सिकिसक्नु भएको हुँदैछ क्या। सो उहाँको लागि हाम्रो तर्फबाट अग्रिम बधाई छ होइन। फ्युचरमा हामीलाई चाहिने लिडर पक्कै बन्नुहुन्छ भन्ने हामीमा त्यो शङ्का छैन। सो एकदमै उहाँलाई पनि विशेष धन्यवाद छ हाम्रो तर्फबाट। र आजको प्रेजेन्टेसनमा हजुरहरू जतिजना उपस्थित हुनुहुन्छ सबैजना आफ्नो आफ्नो क्षेत्रमा आफ्नो टिमलाई लिड गर्ने लिडरहरू हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो ग्रुपमा, टिममा। सो हजुरहरूलाई पनि अहिलेसम्म बसिदिनु भयो, हजुरहरूलाई पनि विशेष धन्यवाद छ। र आजको प्रेजेन्टेसनबाट हजुरहरूले धेरै कुरा बुझ्नुभयो होला। जस्तो मैले मोटिभेसनल ट्रेनिङ भनेर राखेको थिएँ र यसमा दुईवटा कुराको मोटिभेसन भयो हामीलाई। मैले बुझेअनुसार आजको प्रेजेन्टेसनबाट दुईवटा कुरा भएको छ, जसमा एउटा हेल्थ मोटिभेसन एन्ड अर्को सक्सेस मोटिभेसन, सफलता कसरी बन्न सकिन्छ भन्ने कुराहरू। जस्तो डिएक्सनको आफ्नो प्रोडक्ट हुन्छ, आफ्नो प्रोडक्ट छ, जुन प्रोडक्टलाई हामीले युज नगरेसम्म डिएक्सनको बारेमा हामीलाई केही पनि थाहा हुँदैन, केही थाहा हुँदैन। किन हुँदैन भन्दाखेरि कसैले आफूलाई कन्भिन्स गर्दैछ तर आफूले खाइँदैन, आफूले बुझेर खाइँदैन भने त्यो बाहिरी कुरा गर्नुको कुनै अर्थै रहँदैन।
त्यो अर्काले सुनेको, अर्काले गरेको कुरा सुनाएर फाइदा नै हुँदैन। प्र्याक्टिकल्ली नै आफूले नै युज गर्नु पर्यो अनि आफूले फाइदाहरूलाई सेयर गर्नु पर्यो। सो पहिलो कुरो नै हाम्रो डिएक्सनको प्रोडक्ट हो। सबै प्रोडक्टहरू हामीले युज गर्नुपर्छ, त्यसको बेनिफिट हामीलाई थाहा हुनुपर्छ, so that it's easy to go to the DXN business. त्यस पछाडि मात्रै हाम्रो डिएक्सनको बिजनेस जान सजिलो हुन्छ क्या, अदरवाइज हामीलाई गाह्रो हुन्छ। र जब तपाईँ हामीले डिएक्सन प्रोडक्ट युज गर्दै जान्छौँ अनि तब यसको धेरै कुराहरू छ, ती कुराहरू बुझ्दै जान्छौँ, बुझ्दै जान्छौँ। सरले भनिसक्नु भएको छ कि म पनि सुरुवातमा जिरो लेभलबाटै आएको हो, म पनि स्वास्थ्यमा, मेरो स्वास्थ्यमा समस्या थियो, त्यो समस्यालाई राम्रो भयो, मैले समाधान गर्ने मौका पाएँ। र प्लस हामी जस्तो व्यक्तिहरूले पनि यसमा रहेर काम गर्ने भने हामीले पनि नसोचेको सफलताहरू हामीले हात पार्न सकिने रहेछ भन्ने कुरो उहाँले इक्जाम्पलहरू धेरै दिनुभयो उहाँले। सो अब तपाईँ हामीहरू डाउटमा छौँ होइन, कन्फ्युजनमा छौँ, भ्रममा छौँ, अझै म त सक्दिनँ होला, मेरो त यस्तो यस्तो समस्या छ भनेर जुन आफूले एउटा कम्फर्ट जोन राख्छौँ नि हामीले, भन्नु मतलब होइन, मेरो एउटा बहाना हुन्छ नि, म त यसरी काम गर्छु, मेरो समय छैन होइन, मेरो घर परिवार बालबच्चा छ, उसलाई टेक केयर गर्नु पर्यो, समय नै छैन होइन, म त नाइटको काम गर्छु, समय नै छैन होइन, डेमा काम 12 घन्टा काम गर्छु, समय नै छैन भन्छ नि। तर डिएक्सनले के भन्छ भने जहाँ हामीलाई एउटा व्यस्त समय हुन्छ नि, त्यही व्यस्त समयमा राम्रो काम गर्न सकिन्छ भन्छ कि। सो त्यो भएकोले गर्दाखेरि डिएक्सनमा तपाईँ हामीले धेरै समय दिनै पर्दैन कि यसरी जुनमा 1 घन्टा 2 घन्टा आइदिने, हप्तामा एकपटक होइन, अथवा 15मा एकपटक, महिनामा 2-3 पटक यसरी आइदिनु भयो भने त्यो नै तपाईँको लागि काफी समय हो। हामीले दिनै नै तपाईँ हामी जुनमा आउनुपर्छ होइन, दिन दिनै हामीले डिएक्सनको कुरा गर्नुपर्छ, अरू काम गर्नु हुँदैन, त्यो कम्पनीले भन्दैन, डिएक्सन कम्पनीले भन्दैन। डिएक्सनले त मात्र तपाईँको समयलाई छुट्याएर कति समय तपाईँले दिनु सक्नुहुन्छ त्यो डिएक्सनलाई, त्यो कुरा मात्र डिएक्सनको कुरा गर्छ, अरू कुरो फाल्टु कुरा गर्दैन। 12 घन्टा डिएक्सन कुरा गर्नुपर्ने होइन, 24 घन्टा डिएक्सन कुरा गर्नुपर्ने, त्यो कुरा डिएक्सनले कहिल्यै गर्दैन। सो बचेको समयलाई प्रयोग गर्नुहोस्, अनि तपाईँले डिएक्सनको वास्तविकता थाहा पाउनुहुन्छ भन्छ कि। यो कुरालाई हामीले एउटा मूल मन्त्र सम्झिनुपर्छ है त। र आजको प्रेजेन्टेसनमा फेरि पनि हामीले उहाँ सरलाई, हाम्रो ग्रेट लिडरलाई विशेष धन्यवाद दिउँ हाम्रो तर्फबाट। र मैले आजको प्रेजेन्टेसनलाई अन्त्य गर्दिनँ, मैले दीर्घ सरको अवस्था के छ उहाँलाई मैले रिक्वेस्ट गर्न चाहेको छु। सो यदि दीर्घ सर तपाईँ राम्रो स्वस्थ हुनुहुन्छ भने, अस्ति अलिक बिसन्चो सुरु कारणले गर्दा भन्नुभएको थियो र अहिले राम्रो हुनुहुन्छ भने हजुरले आजको प्रेजेन्टेसनलाई अन्त्य गरिदिनु हुन्छ भन्ने मैले आशाको साथ हजुरलाई मैले इन्भाइट गर्न चाहेँ सर। हेलो दीर्घ sir.
Good morning, sir. Good morning.
हजुर सर, गुड मर्निङ सर।
म चाहिँ आज मोबाइलबाट छु कि।
हजुर
Thank you very much. सम्पूर्ण सर, मिस, म्याडमहरूमा म दीर्घको हार्दिक नमस्कार र स्पेसली आज हामी सबैको मेन्टर डिएक्सएन फ्यामिलीहरूको र executive triple diamond Ramkrishna Ahir sir मलेसियाबाट आज जुन उहाँको डिएक्सएनको जर्नीदेखि मोटिभेसन सबै कुराहरू उहाँले आज तपाईँहरूको माझमा सेयरिङ गरिसक्नु भएको छ। रियली अन्तर आत्माबाट नै thank you very much Ramkrishna sir. तपाईँको आफ्नो साइडबाट कन्टिन्यू कसरी चाहिँ अझ बेस्ट राम्रो गर्न सकिन्छ भनेर तपाईँ एकदमै लागि पर्नु भएको छ। साँच्चैकै अघि धेरै कुराहरू गर्नुभयो, जस्तो मैले पनि भन्ने गरेको छु, रियली डिएक्सएन यो जुन अपर्च्युनिटी यो डिएक्सन अपर्च्युनिटी जो जसले यो डिएक्सन प्लेटफर्ममा आबद्ध गराए पनि र आफ्नो एउटा इन्ट्रेस्टले, आफ्नो चाहिँ एउटा समस्याले भनौँ, जो जसरी जुन वेबाट यो डिएक्सनको प्लेटफर्ममा तपाईँ हामी आइसकेपछि यो त फलानाको लागि हो, यो त स्पोन्सरको लागि हो, माथिको लागि हो भन्ने खालको एउटा तपाईँ हाम्रो माइन्डमा चाहिँ त्यो खालको थिङ्क थट होइन, त्यो सोचहरू यदि भयो भने डिएक्सनमा स्टक हुन्छ। हामी कहिले पनि त्यो एउटा स्टेपबाट माथि उठ्न सक्दैन। अघि कृष्ण सरले पनि भन्नुभएको थियो होइन, मेरो जुन लिडरहरू अहिले पनि स्टार एजेन्ट, स्टार रुबी हुनुहुन्छ, धेरै माथि भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन। वास्तवमै त्यो चाहिँ हुन्छ होइन, त्यो नेगेटिभ माइन्डसेट चाहिँ हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि थियो कि होइन। त्यो गर्दै जाने क्रममा सिरियसली मैले सिक्नुपर्छ, म अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले पनि सोचेको थिएन कि। अनि बिस्तारै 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 अब प्रोडक्ट त राम्रो छ होइन, प्रोडक्ट त आफ्नो ठाउँमा राम्रो छ, अति आवश्यकता छ, बिहानदेखि बेलुकासम्म तपाईँ हामीले प्रोडक्ट त युज गर्नु नै पर्यो। तर पनि बिहानदेखि बेलुकासम्म तपाईँ हामीले डिएक्सएन कम्पनीको अर्ग्यानिक नेचुरल प्रोडक्टहरू जागिर कुनै पनि जबबाट कमाएर यो प्रोडक्टहरू खानलाई अलिकति गाह्रो अप्ठ्यारो नै छ। त्यस कारणले गर्दाखेरि दादो डाक्टर लिम स्याउजिनले चाहिँ सिस्टम राख्नु भएको छ। त्यो सिस्टमको कारणले गर्दाखेरि नै अझ हाम्रो एक्जिक्युटिभ ट्रिपल डायमन्ड हाम्रो लिडर रामकृष्ण आहिर सरसँग चाहिँ हामी चाहिँ त्यो सिस्टमको कारणले गर्दा नै तपाईँ हामी चाहिँ आज पनि यसरी चाहिँ एक आपसमा सेयरिङ गर्ने, सुन्ने, सिकाउने होइन, सिक्ने चाहिँ त्यो चाहिँ अवसर तपाईँ हामी सबैलाई मिलेको छ because of डिएक्सनको सिस्टमको कारणले गर्दा। त्यस कारणले जबसम्म तपाईँ हाम्रो माइन्डसेट चाहिँ सकारात्मक पोजिटिभ, यो डिएक्सएनको आइडी मैले क्रिएट गरेको छु, मैले एक्स्ट्रा इन्कम कमाइरहेको छु, नितान्त यो मेरो बिजनेस हो, यो बिजनेसको, यो प्लेटफर्मको, यो अपर्च्युनिटीको बोस पनि मै हुँ, इन्भेस्टर पनि मै हुँ, यसको चाहिँ सिओ पनि मै हो, सुपरभाइजर पनि मै हो, कामदार पनि म हो, सबै कुरा मै हो। वान म्यान आर्मी भन्छ नि, यो व्यवस्थाको सबै कुरा तपाईँ नै हुनुहुन्छ, म मेरो ठाउँमा म हुनुहुन्छ। त्यो किसिमले सोच्नु भयो भने मात्रै यो बिजनेस चाहिँ अगाडि बढ्छ होइन। अब तपाईँ हामीले चाहिँ अब मैले त यसरी दुःख गरिरहेको छु, अब मेरो चाहिँ माथिको लिडरहरूले सपोर्ट गरे हुन्थ्यो, मेरो लिडरहरू कहाँ हुनुहुन्छ, कहिले वास्ता गरिँदैन, कहिले त्यो किसिमको चाहिँ सपोर्ट गरिँदैन भन्ने खालको तपाईँ हाम्रो दिमागमा भयो भने चाहिँ त्यो स्टक हुने रहेछ कि कहिले पनि नबढ्ने रहेछ कि यो व्यवसाय। र म पनि त्यस्तै 4-5 वर्ष चाहिँ मेरो पनि त्यो माइन्ड चाहिँ त्यस्तो खालको माइन्ड थियो कि, अनि टोटली त्यो माइन्डलाई चाहिँ मैले, त्यो दिमागलाई चाहिँ मैले स्टप गरेर होइन, यो बिजनेस मेरो हो, अरू मान्छेले गर्न सक्छ भने मैले पनि गर्न सक्छु, अरू मान्छे जस्तो म पनि हेल्दी बन्छु, अरू मान्छे जस्तो म पनि वेल्दी बन्छु, अरू मान्छे जस्तो ह्याप्पिनेस अनि संसारभरि चाहिँ ट्राभल गर्छु, त्यो गर्ने साहस हिम्मत मसँग पनि छ, मैले गर्न सक्छु भन्ने किसिमको एउटा साहस, त्यो आँट तपाईँ हामीले गर्नुभयो भने पक्कै पनि आजको भन्दा राम्रो हेल्थ पाउनुहुन्छ, आजको भन्दा अलिकति इन्कम पनि अलिकति बढी पाउनुहुन्छ, आजको भन्दा अलिकति खुसी पनि पाउनुहुन्छ, होइन, अनि एउटा स्वतन्त्र पनि पाउनुहुन्छ। त्यो किसिमले चाहिँ तपाईँ हामीले एकदमै गर्न जरुरी छ। आज रियली नै रामकृष्ण आइर सरले धेरै लामो समयसम्म धेरै कुराहरू एक्सप्लेन गर्नुभयो। यहाँहरू सबैजना सर मिस म्याडमहरूले चाहिँ एकदमै इम्प्लिमेन्ट गर्नुहोला, बोल्नको लागि अगाडि बढ्नुहोला। यहाँ हुन त हाम्रो चाहिँ मङ्गली सुब्बा म्याडम, तिला भट्टराई भनौँ, हाम्रो चाहिँ सन्ध्या राई म्याडमले अस्ति जुन प्रेजेन्टेसन दिनुभयो, त्यसै गरी चाहिँ हाम्रो चाहिँ एकजना अर्को एकजना म्याडम हुनुहुन्छ होइन, एकदमै सानो श्रेष्ठ म्याडम होइन, अनि हाम्रो चाहिँ सोमा म्याडम होइन, उहाँहरूले म केही एक दुई शब्द बोल्न पाए हुन्थ्यो भन्ने एकदम भित्र मनबाटै हुन्छ होइन। हाम्रो जस्तो खगी सर म्याडम हुनुहुन्छ होइन, बोल्नको लागि एकदमै अगाडि बढ्नु भएको छ। र यो डिएक्सएन चाहिँ किनकि मैले भनेको पनि थिएँ, मैले जस्तो गल्ती नगर्नुहोस्, म त 5-6 वर्षसम्म अगाडि नै आउँदैन थियो, बोल्ने कोसिस गर्दै नै थियो होइन, तर सायद अब त्यस्तो नै मेरै त्यो चाहिँ कपी गरेको हो कि जस्तो पनि लाग्छ मलाई। यहाँ जति पनि सरहरू हुनुहुन्छ, मिस म्याडमहरू हुनुहुन्छ, बोल्नको लागि हिम्मत राख्नुहुन्न, आँट गर्नुहुन्न। फेरि यो व्यवसायमा चाहिँ नबोलिकन होइन, नसिकिकन यो कहिले पनि यो अगाडि बढ्दैन। प्रोडक्ट खानको लागि त खासै त्यस्तो सजिलो छैन, तर जबसम्म मेरो बिजनेसको, मेरो व्यवसायको नेता, लिडर, मेरो बिजनेसको लिडर मै हुँ, सबै कुरा मैले गर्नुपर्छ। नजानेको कुरामा, नबुझेको कुराहरूमा मेरो माथिको अरू अरू डिएक्सनको चाहिँ अनुभवी लिडरहरूसँग म सोध्छु, अनि यसलाई चाहिँ म कन्टिन्युटी एकदम निरन्तरता दिन्छु होइन भन्ने एउटा सोच बनाउनु भयो भने रियली नै यो जुन प्लेटफर्ममा चाहिँ तपाईँ हामीले गर्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ। तपाईँ हामीसँग सबैसँग चाहिँ मेन्टली, फिजिकली, इमोसनली हेल्दी राख्नको लागि डिएक्सनको प्रोडक्टहरू छ। पक्कै पनि डिएक्सनको प्रोडक्ट त तपाईँ हामीले खानै पर्छ है, एकदमै खानै पर्छ। डिएक्सनको प्रोडक्टहरू त म्याक्सिमम तपाईँ हामीले खानै पर्छ। जब डिएक्सनको प्रोडक्ट खाइसकेपछि, डिएक्सनको प्रोडक्ट युज गरिसकेपछि तपाईँले गर्न सक्नुहुन्छ है। त्यो इनर्जी, सबै कुरा त इनर्जी हो नि त होइन। जब तपाईँसँग इनर्जी भइसकेपछि तपाईँले सिक्न पनि सक्नुहुन्छ, तपाईँले बोल्न पनि सक्नुहुन्छ, तपाईँले बुझ्न पनि सक्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ डिएक्सनमा जो जसले पनि गर्न सक्नुहुन्छ, एकदमै कन्सिस्टेन्टली, एकदमै गिभ अप नगरिकन कन्टिन्यू अगाडि बढ्नुहोला भन्दै आजको होस्ट हाम्रो पूर्व सिंह, गोल्ड डायमन्ड पूर्व सिंह सरले पनि जुन समय दिनुभयो, आजको यो कार्यक्रमलाई सञ्चालन गर्नुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। र अहिले चाहिँ म पनि फिजिकल रूपमा अस्ति चाहिँ विशेष गरी यो चिसोको कारणले गर्दाखेरि 1-2 दिन चाहिँ अलिकति गाह्रो भएको थियो मलाई, तर अहिले एकदमै ठिक छु, एकदमै राम्रो भइसकेको छु भन्दै जति पनि आजको जुन हाम्रो चाहिँ जितेन्द्र जुन बाबुले पनि जुन एक्सप्लेन गर्नुभयो कम्पनी प्रोफाइलको बारेमा होइन, उहाँले जुन रिडिङ गरेर सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ जितेन्द्रलाई पनि र रामकृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको होस्ट मङ्गली सुब्बा म्याडम र पूर्व सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै जति पनि उपस्थित सर, मिस, म्याडम सम्पूर्णलाई एकदमै एकदमै आजको यो जुम मिटिङमा पार्टिसिपेट भएर चाहिँ जुन सपोर्ट गर्नुभएको छ, तपाईँ सम्पूर्णलाई अन्तरात्माबाट नै धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य गरेको घोषणा गर्दछु। हस् त, हामी नेक्स्ट डे, नेक्स्ट हामी भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्, good morning DXN, thank you very much. हस्, हस् त।